हजारौंको संख्यामा सडकमा आएका राजावादी नै चाहिँ हुन्। राज संस्थाको त धेरै लामो वर्षको चाहिँ नि इतिहास गाँसिएको छ नि। राजतन्त्र नै ठिक थियो, राजा नै ठिक थियो, यहाँ थियो इज्जत शान। भनिहाल्नुभयो प्राइम मिनिस्टरज्यूले अस्ति चाहिँ नि काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। आयोजना भएको चाहिँ नि प्रदर्शनमा भालाको डिस्प्ले गरियो। अब राप्रपा त चाहिँ नि निरन्तर आन्दोलनमा लागिराख्ने घोषणा गरिसकेका छ होइन। पेस्तोल बन्दुक बोकेर प्रदर्शन गर्न थाल्यो भने के हुन्छ ल भन्नुहोस्। अब राज संस्था चाहिँ नि अनिवार्य छ, जनताले चाह्यो भने जे पनि हुन्छ। हिजो
जनताले चाह्यो भने नेपालमा राजसंस्था पुनर्स्थापना हुन पनि सक्छ।
जनतै हो त सबैको। अहिले पनि त अब राजा यो चाहिँ नि संख्या बढ्नुमा डेफिनेटली सबैलाई थाहा छ नेताजीहरूको सर्भिस अचानक यो 1-1.5 वर्षको बिचमा उहाँको चाहिँ नि आवश्यकता चाहिँ नि महसुस गरियो। सुशासनको बाटोतिर लिएर जान गणतन्त्र ठिक भएन भन्दाखेरि अब अहिलेको गणतन्त्रले हामीलाई केही पनि दिएन। माओवादीका अध्यक्षज्यू नै उहाँले नै भन्नुभएको अभिव्यक्ति त तपाईँको मिडियामा सुरक्षित छ, उहाँले नै बोल्नु भएको छ त तपाईँहरूकै मिडियामा मैले नै सुनेको छु 5-6 चोटि।
शान थियो, मान थियो प्रचण्डले।
रोक्ने मिल्दै मिलेन नि हो त।
आजको अवस्था हेरेर मिलेन।
उहाँहरूले राजतन्त्र चाहिँ नि फ्याँक्छौँ भन्ने त्यो बेला परिकल्पना गर्नु भएको थियो र थिएन नि, पक्कै पनि थिएन। चप्पा चप्पामा घर आँगन अगाडि चाहिँ नि जासुसहरू हुन्। उहाँहरूको कल्पनाभन्दा बाहिरको जनताले साथ दिए। उहाँहरूले जनतालाई आश्वासनहरू दिनुभएको थियो। उहाँले हिजोको दिनमा त सोच्नु भएकै थिएन। राजा त हटाउनु भयो, बहुदलीय शासन आयो, प्रजातन्त्र आयो होइन। प्रजातन्त्र आइसकेपछि उहाँहरूले यत्रो वर्ष शासन चाहिँ नि गर्नुभयो। वरिपरि उहाँहरू 3-4 जनाकै सेरोफेरोमा शासनको सत्ता के अरे शासन सत्ता घुमिरहेको छ। तपाईँहरूलाई गणतन्त्र ल्याउन जनताले अपार माया दिएको।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
एकातर्फ प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आउँछ, काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, अर्कोतर्फ एमालेका कार्यकर्ताहरूले हातमा भाला लिएर हिँडेको तस्बिर सामाजिक सञ्जालमा भाइरल हुन्छ। के हुँदैछ मुलुकमा? सुशासन यही हो कि?
गणतन्त्र उत्सव मनाइरहँदा हामीले विगतलाई बिर्सन हुँदैन। कति मेहनत गरेर गणतन्त्र ल्याएको हो मुलुकमा होइन। यी सबै पार्टीहरूको कति then छ, कति त शहीद पनि हुनुभयो। यो दिनलाई यसरी भाला नचाएर मनाउनु हुन्न थियो। हेर्नुहोस्, हुन त त्यो भाला चाहिँ नि नक्कली हो भन्ने मैले सुनेको छु, तर प्रतीकात्मक रूपले पनि सर्वसाधारणलाई त्यो चाहिँ नि बनावटी हो, स्वाड चाहिँ नि बनावटी हो त्यो हतियार भन्ने त थाहा हुन्न नि।
तर त्यसले एउटा बिम्ब त प्रतिनिधित्व गर्यो नि।
मान्छेलाई आतङ्क चाहिँ नि फैलाएको जस्तो हुन्छ। तपाईँले भनिहाल्नुभयो प्राइम मिनिस्टरज्यूले अस्ति चाहिँ नि काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। आज चाहिँ नि आयोजना भएको चाहिँ नि जुलुसमा प्रदर्शनमा भालाको डिस्प्ले गरियो भन्नुभयो तपाईँले। यसरी चाहिँ नि आर्टिफिसियलै भए तापनि तरवार प्रदर्शन चाहिँ नि गर्न हुँदैन थियो, किनभने जनतामा
जस्तो हाम्रो एउटा पौराणिक उखान छ सर, छोरी पिटेर बुहारी तर्साउने, ठ्याक्कै त्यस्तै डमी भाला देखाएर साँच्चीकैको भाला जस्तो भान गराउनको लागि राजावादीहरू विरुद्धको एउटा प्रतीकात्मक प्रदर्शन हो जस्तो लाग्दैन?
हो भोलि हो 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 एकदम स्योर हो। भोलि भन्नुहोस् न अर्को पार्टीले अब राप्रपा त चाहिँ नि निरन्तर आन्दोलनमा लागिराख्ने घोषणा गरिसकेका छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी वा अन्य कुनै पार्टीले भोलि होइन डमी तपाईँको पेस्तोल बन्दुक बोकेर प्रदर्शन गर्न थाल्यो भने के हुन्छ ल भन्नुहोस्। अब रोक्ने कि नरोक्ने, मिल्दै मिलेन नि हो त, मिल्दैन होइन।
मिलेन नि, आजको अवस्था हेरेर मिलेन।
त्यसले गर्दा कुनै पनि पार्टी, मैले एउटा पार्टीलाई मात्र इङ्गित गर्न खोजेको होइन, यसरी उत्सव मनाउने दिन हो होइन उहाँहरूको लागि। उहाँहरूले नै लडेर ल्याएको हो त गणतन्त्र, उहाँहरूले लडेर ल्याएको हो। त्यसले गर्दा यो उपलब्धिलाई रक्षा गर्नु सबै पार्टीको चाहिँ प्राथमिक दायित्व हो कि त्यो
तर यहाँनिर अर्को एउटा प्रश्न छ, जो साँच्चीकै गणतन्त्रको लागि लडेका थिए, जो अलिकति वीर थिए, उनीहरू 17,000 थिए या 50,000को सङ्ख्यामा जो हताहत भए उनीहरू थिए, र बाँकी रहेका जो वीरहरू थिए तिनीहरूको शरीरमा आज छर्रा बोकेर हिँडिरहेका छन्, कोहीका खुट्टा हात काटिएका छन्।
हो।
तर त्यो बेलाका अल्छीहरू, त्यो बेलाका पटमूर्खहरू जो गुफाभित्र बसेर बाहिरहरूलाई शासन गराइरहेका थिए, डरपोक लाछीहरू, तिनीहरू आज सत्तामा छन्।
हो,
हुनुपर्ने ती 17,000 सत्तामा थियो तिनीहरूको बलिदानले।
करेक्ट हो।
तर आजको यो अवस्थालाई साँच्चीकैको गणतन्त्र भनेर हामीले परिभाषित गर्न सक्छौँ?
उहाँहरूको बुइचडी आउनुभयो उहाँहरू होइन, सत्ताको रसस्वादनमा आजको मितिसम्म पनि रमाउँदै हुनुहुन्छ होइन। अब गणतन्त्रको दिन हेर्नुहोस्, ती व्यक्ति जसले चाहिँ नि हात खुट्टा गुमाएका छन्, जसको शरीरमा चाहिँ नि के अरे प्रशस्त गोली चाहिँ नि बोकेर हिँडिरहेछन्, उनीहरू आज गणतन्त्रको दिन उत्सव मनाउने दिनमा होइन, खुसियाली मनाउने दिनमा लङ्गडाएर हिँडिरहेछन्, कोही चाहिँ नि ओछ्यानमा सुतिरह होलान् होइन। यो दिन देख्नको लागि तिनीहरूले आफ्नो बलिदानी दिएको त होइन, त्यसरी आफू चाहिँ अङ्गभङ्ग चाहिँ भएको त होइन। हेर्नुहोस् होइन, यो देख्दा अलि दुःख त लाग्छ हेर्नुहोस् होइन। जेसुकै भए तापनि मुलुक चाहिँ नि यहाँसम्म ल्याउनमा, मुलुकलाई यो व्यवस्थासम्म ल्याउनमा then चाहिँ नि उहाँहरूकै छ होइन। तर चाहिँ नि के भन्दाखेरि पछिल्ला गतिविधिले गर्दा अहिले सबै दलप्रति जनताको चाहिँ नि आक्रोश बढिरहेको चाहिँ अवस्था छ हेर्नु।
तर 17,000को समाधिमाथि आज फरारी चलाएर हिँडेका शासकहरूको अवस्था हेर्दा जनताहरू सडकमा जसरी उत्रिरहेका छन्, राजावादीको एउटा मुहार बोकेर, मुकुन्डो बोकेर, त्यो स्वाभाविक हो जस्तो लाग्दैन?
एकदम हो। उहाँहरूलाई भेट्न अहिले 3 लेयर क्रस गर्नुपर्छ मैले सुनेको। तेस्रो लेयर क्रस गरेपछि मात्रै त्यसपछि चाहिँ नि भेट हुने कि नहुने बल्ल टुङ्गो टुङ्गो लाग्छ अरे, त्यो अवस्था छ।
तीनवटा लेयर।
हो, 3टा लेयर मैले सुनेको है। अब गणतन्त्र का नेताहरूको अवस्था यो हुनु त चाहिँ नि शोभनीय चाहिँ नि होइन होइन। जनताले चाहिँ नि उहाँहरूलाई यत्रो विश्वास गरेर के अरे सिंहासनमा बसाइदिनु भएको छ होइन। जनतासँगको चाहिँ नि भेटघाट, जनतासँगको सम्पर्कको लागि त बिचमा कुनै पनि ब्यारिकेड चाहिँ नि हुन त हुन्न नि होइन र। त्यो यो अवस्था हेर्दाखेरि अलिकति दुःख लाग्छ हेर्नुहोस्।
यो त एउटा प्रकरण भयो जुन राजावादीहरूको माहौल आजबाट चाहिँ अब अनवरत रूपमा हामीले जनआन्दोलन गर्छौँ अनिश्चितकालीन भनिरहेका छन्।
हो
यदि हिजो जसरी 19 दिनमा एउटा विकसित घटनाक्रम भएर गणतन्त्र आयो जनआन्दोलनको नाममा, त्यो अवस्था आजबाट जुन सिर्जित भएको आन्दोलनले जनताहरू आक्रोशित जनताको भिड साँच्चीकै सडकमा उत्रिने अवस्था बन्यो भने के हुन्छ?
होइन, हिजो अहिलेका दलहरू प्रतिबन्धित अवस्थामा थिए हो, गतिविधि गर्न कम्प्लिटली निषेध थियो होइन। अहिले अनि केही उच्च पदस्थ अहिलेका नेताजीहरू बिहाइन्ड the bar हुनुहुन्थ्यो। अझ भनौँ न जेलको पनि एकदमै के अरे त्यो दुःख पाउने एउटा के अरे तपाईँले के भन्नुभयो अहिले?
गोलघर, गोलघर,
हो, यस गोलघर, मैले भुलेँ त्यो गोलघरमा होइन कस्तो जीवन उहाँहरूले बिताउनु भयो। त्यहीँ बस्दा बस्दै उहाँहरूमाथि धेरै रोगले चाहिँ सङ्क्रमण पनि गर्यो। थाहा छ नि हामीलाई होइन, उहाँहरूको इतिहास हामीले पढेका छौँ होइन। यो अवस्था थियो उहाँहरूको त्यो बेलामा। उहाँहरूले राजतन्त्र चाहिँ नि फ्याँक्छौँ भन्ने त्यो बेला परिकल्पना गर्नु भएको थियो र? थिएन नि, पक्कै पनि थिएन। चप्पा चप्पामा घर आँगन अगाडि चाहिँ नि जासुसहरू हुन्थे, दरबारका जासुस हुन्थ्यो, पुलिसका जासुसहरू हुन्थ्यो। त्यो बेला भन्नुहोस् न, आजभन्दा कति दशक चाहिँ नि अगाडि उहाँहरूको कल्पनाभन्दा बाहिरको विषय थियो राज संस्थालाई हामीले हटाउँछौँ। हट्यो त, जनताले साथ दिए, उहाँहरूले जनतालाई प्रशस्त आश्वासनहरू दिनुभएको थियो हो, म भन्दैछु हो, अनि दिनुभएको थियो, प्रशस्त आश्वासन दिनुभयो, सपना देखाउनु भएको थियो र त जनताले साथ दिए।
तर जनतामाथि घात भयो आज।
उहाँले हिजोको दिनमा त सोच्नु भएकै थिएन, काल कोठरी अन्य जेलका चाहिँ नि दिवारभित्र बसेर राजतन्त्र हामी फ्याल्छौँ भनेर सपनामा पनि थिएन उहाँहरूको। आखिर उहाँहरूले नै फाल्नुभयो त, राजतन्त्र आयो।
तर
अब राजतन्त्र आइसकेपछि, राजाको शासन चाहिँ नि आइसकेपछि तपाईँको के अरे बहुदलीय शासन भन्नुहोस् न, सरी, राजा त हटाउनु भयो, बहुदलीय शासन आयो, प्रजातन्त्र आयो होइन। प्रजातन्त्र आइसकेपछि उहाँहरूले यत्रो वर्ष शासन चाहिँ नि गर्नुभयो होइन, यत्रो वर्ष शासन गर्नुभयो। अहिले पनि उहाँहरूकै पोलिटिकल पार्टीहरूले शासन सत्ता चलाइरहनु भएको छ। दो वरिपरि उहाँहरू तिन चारजनाकै सेरोफेरोमा शासनको सत्ता के अरे शासन सत्ता घुमिरहेको छ, त्यो बेग्लै कुरा हो होइन। उहाँहरूको हातमा अहिले सत्ता र शक्ति छ होइन। अब अहिले उहाँहरूले विभिन्न कारणले गर्दा यो लामो अवधिसम्म पनि पब्लिकलाई सर्भिस डेलिभरी गर्न सक्नु भएन होइन।
अब जस्तो यहाँनिर ठ्याक्क प्रश्न, हिजो पूर्व राजा ज्ञानेन्द्र शाहलाई भ्रष्ट भए, विदेशमा पैसा राख्ने भए, स्विस ब्याङ्कमा पैसा राख्ने भए, या राज्यको विरुद्धमै काम गर्ने एउटा दुस्साहसी राजा भए या रावण जस्तो राजा भए भनेर उहाँहरू हामी राम हो भनेर आउनु भएको थियो।
हो
तर राम हो भनेर आएकाहरू आज गणतन्त्र ल्याइसकेपछि महाहराम हुनुभयो।
हजुर,
अब पनि गणतन्त्र ठिक छ भनेर बस्नु, जुन जनताहरू बसिरहेका छन् सुनसान तरिकाले, यो ठिक लागिरहेछ तपाईँलाई?
गणतन्त्र ठिक भएन। हामीले जुन जुन व्यवस्थाको परिकल्पना गरेर चाहिँ नि शासन सत्तामा अहिलेका नेताजीहरूलाई बसायौँ, उहाँहरूबाट धेरै अपेक्षा गरेका थियौँ, तर अपेक्षाभन्दा विपरीत उहाँले काम गर्नुभयो, फल दिन सक्नु भएन, जनतालाई इन्स्टेन्ट पनि होइन, होइन, सधैँ सधैँ सर्भिस डेलिभरी चाहिँ नि दिनुभएको भए पनि जनताले चाहिँ नि विरोध गर्थेनन्। अब आजकै दिनमा मैले यकिन त गरेका छैन होइन, तपाईँको आँकडा कति जम्मा भाषण मास मलाई त थाहा छैन, तर मलाई हामीले यसो फोनबाट सुन्दा र साथीभाइसँग सुन्दा र मिडिया चाहिँ हेर्दाखेरि धेरै व्यक्तिको उपस्थिति देखेको छु मैले होइन। यो अवस्था चाहिँ किन आयो त भन्दाखेरि अब अहिलेको गणतन्त्रले हामीलाई केही पनि दिएन, नेताजीहरू पनि जनताको हितमा चाहिँ नि केन्द्रित हुनु भएन, उहाँहरू व्यक्तिगत चाहिँ नि खालि एउटा सानो समूहको चाहिँ नि घेराउमा मात्रै बसेर काम गर्नुभयो भनेर जनतामा चाहिँ नि निराशा आएको देखियो। त्यही भएर त अहिले चाहिँ नि सडकमा छन्। हिजो 2 वर्ष अगाडि सानो टुक्रीमा उपस्थित हुने समूह त आज त हजारौँको सङ्ख्यामा देखिन थालिसक्यो। यो होइन त, यो जनतामा छाएको निराशा होइन त, होइन?
तर यो भन्दै गर्दाखेरि चाहिँ गणतन्त्रपछि अर्को पनि एउटा प्रश्न, नेपालका शासकहरू चाहिँ जो स्वाधीन शासकहरू बन्छन्, जो महात्मा गान्धी जस्तो शासक बन्छन् भनेर परिकल्पना गरिएको थियो, उनीहरू त जल्लाद जस्तो बने। आज खुल्लम खुला यस्तो हुकुम दिन्छन् कि जनता होइन कि प्रहरी होइन कि आफ्ना पार्टीका कार्यकर्ताहरूलाई जो आफ्नो विरुद्धमा बोलिरहेको छ उनीहरूलाई धुलो पिठो पार्नु भनेर प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुहुन्छ। के यसैको लागि प्रधानमन्त्रीहरूलाई मुख छाड्नको लागि ल्याइएको गणतन्त्र हो यो?
होइन, हेर्नुहोस्, अब होइन म भन्छु प्रधानमन्त्रीज्यूले यो पदमा जुन पदको गरिमामय पदमा हुनुहुन्छ नि उहाँ होइन, उहाँ त्यो पदमा बसेर यस्तो अभिव्यक्ति चाहिँ नि शोभनीय हुँदैन होइन।
प्रष्टसँग भनिदिनुहोस् डिआई साहब, जे लाग्छ।
त्यो सबै धेरै अस्ति उहाँले बोल्नुभएकैलाई पनि हेर्नुभयो भने धेरै आलोचनाहरू भयो नि होइन। त्यस्तो शब्दहरू चाहिँ नि उहाँले जिम्मेवार पदमा बसेर बोल्न चाहिँ नि हुँदैन होइन, किनभने जनताहरू त्यस्तो जिम्मेवार व्यक्तिको आदेशमा जे पनि गर्न तयार हुन्छन् के हो कि होइन भनौँ न। जनता नेताको त्यो पनि शीर्ष नेताको आदेशमा जनताहरू जे पनि गर्न तयार हुन्छन्। त्यसले गर्दा त्यस्तो चाहिँ नि आदेश दिन चाहिँ नि हुँदैन। हेर्नुहोस् होइन, मलाई एउटा याद आउँछ, अहिले सबै नेताजीहरूले है धेरैजसो अधिकांश दोस्रो लेयरका तेस्रा लेयरका जम्मैले हिजो पनि म चाहिँ नि 3टा टेलिभिजनमा होइन काङ्ग्रेस र माओवादीकै नेताजीहरूसँग मैले चाहिँ नि के अरे स्टुडियो सेयर गरेका थिएँ हिजो मात्रै। उहाँहरूले पनि भन्नुभयो कुनै पनि हालतमा राजतन्त्र आउँदैन, दुई चारजना चाहिँ नि कराउँदैमा राजतन्त्र चाहिँ आउँछ, राजा आउँछन् भन्नुभयो। त्यो अब मेरो खास गरेर होइन एउटा सुरक्षा पूर्व सुरक्षाकर्मीको नाताले पोलिटिकल फिल्ड चाहिँ नि मेरो होइन होइन, त्यो एउटा पाटो म तपाईँलाई भन्दैछु।
त्यो त एउटा बाटो भयो। तपाईँको यसैमा सानो कुरा घुसाइदिएँ मैले।
हजुर,
हिजो जुन 10 वर्ष जनयुद्ध भनिएको थियो, प्रचण्डले लडेको जनयुद्ध, त्यो जनयुद्ध लड्ने बेलासम्म पनि प्रचण्डलाई थाहा थिएन कि नेपालमा गणतन्त्र आउँछ कि आउँदैन भनेर।
हो हो,
गणतन्त्र कुन चिडियाको नाम थियो या संसदीय व्यवस्था, गणतन्त्र, यी कुराहरू बैलगाडा चढेर अमेरिका जानु हो, नेपालमा गणतन्त्र आउनुसम्मका अभिव्यक्ति आए भन्ने अहिले पनि के अग्रजहरूबाट सुन्नमा आउँछ र के समाचारका लिपिहरू भेटिन्छन्। हिजो नसोचेको गणतन्त्र आयो भने यदि जनताको उभार, जनताको आक्रोशले त्यो चरम रूप लियो भने राजतन्त्र नआउला, तर यो व्यवस्था जाने अवस्था त बन्न सक्छ नि।
सक्छ, किन सक्दैन? मैले तपाईँलाई त्यही कुरा भन्दैछु कि उहाँहरूसँग मैले टिभीहरूमा हिजो सेयर गरेँ, मञ्च सेयर गरेँ होइन, कुनै हालतमा दुई चारजना जम्मा हुँदैमा चाहिँ नि राजतन्त्र आउँछ भन्नुभयो। अनि मैले बोल्ने क्रममा के अरे अनि त्यसपछि मैले मेरो चाहिँ टिप्पणी के रह्यो भने के अरे त हिजो पनि तपाईँहरूलाई गणतन्त्र ल्याउन जनताले अपार माया दिएको हो। तपाईँले भन्नुभयो नि बैलगाडा चढेर गणतन्त्र आउँछ र भन्नुभयो, को को नेताले प्रचण्डजीले त यो कल्पना पनि गरेका थिएन भन्नुभयो नि।
अब संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था।
सही कुरा हो, सही कुरा हो, सही कुरा हो। यो के छ भन्दाखेरि तपाईँको अपार माया चाहिँ नि उहाँहरूले पाउनुभयो क्या छोटो समयमा होइन, गणतन्त्रमा फड्को मार्न अपार माया उहाँहरूले पाउनुभयो होइन। त्यही भएर चाहिँ नि अहिले शासनको सत्तामा हुनुहुन्छ। तर त्यो अपार मायालाई उहाँले चाहिँ नि जोगाएर राख्न सक्नु भएन, विश्वासघात भयो, जनतालाई धोका भयो होइन।
तर पहिला जनता सोचेर पछि आफ्नो पेट सोचेको भए, आफ्नो घर सोचेको भए, पहिला जनतालाई हेरिदिएको भए, जनतालाई सुशासन दिएको भए, जनतालाई विकास दिएर आफू जति मोटाएको भए पनि त हुन्थ्यो।
मैले हो म तपाईँको सङ्खुवासभामा, सङ्खुवासभा जिल्ला, यो मैले बोल्नै पर्छ, सङ्खुवासभा जिल्ला प्रहरी कार्यालयमा प्रहरी प्रमुख हुँदा खुमबहादुर खड्काज्यू त्यो बेला शक्ति केन्द्रमा हुनुहुन्थ्यो होइन, सत्तामा हुनुहुन्थ्यो, उहाँले गृहमन्त्री हुनुहुन्थ्यो क्या सम्भवतः, उहाँले बोलेको मलाई याद आउँछ अहिले होइन। यो जनयुद्धको नाममा होइन, माओवादीहरूको जनयुद्धको नाममा दुई चारवटा हतियार के अरे हथौडा, भाला, भरुवा बन्दुक लिएर उहाँहरूले जनयुद्ध चाहिँ नि गणतन्त्र ल्याउँछु भन्ने सोच्नु भएको छ। यो सपना छोड्दै हुन्छ, यो जुनीमा त होइन अर्को जुनीमा पनि आउँदैन भनेर उहाँले बोलेको म अहिले तपाईँसँग संवाद गर्दा म सम्झिरहेको छु है। त्यही बेला अहिलेको प्राइम मिनिस्टरज्यू होइन भर्खरै गृहमन्त्रीबाट हट्नु भएको थियो र पार्टीको कार्यक्रमको सिलसिलामा चाहिँ नि तपाईँको सङ्खुवा सभा आउनु भएको थियो। त्यो बेलाको मेयर चाहिँ नि शाक्य हुनुहुन्थ्यो होइन, किरण शाक्य, असाध्यै भलाद्मी मान्छे हुनुहुन्थ्यो। प्राइम मिनिस्टरज्यूले त्यो बेला चाहिँ नि मेरै क्वार्टरमा एउटा मैले उहाँसँग 3.5 घन्टा समय बिताउने अवसर चाहिँ पाएको थिएँ कि राजनीतिको बारेमा उहाँको पनि धेरै कुराहरू मैले सुने। त्यो बेला राम्रो लागेको थियो मलाई।
अहिलेको प्रधानमन्त्री।
अहिलेको प्राइम मिनिस्टर अहिलेको
त्यसो भए भन्नुहोस्, त्यति बेलाको खड्ग ओलीको बानी बेहोरा, त्यति बेलाको खड्ग ओलीको देशका जनताप्रति सोच्ने, जुन माया गर्ने, जुन नेपाली जनताप्रतिको स्नेहवाला खड्ग ओली थिए कि अहिलेका केपी ओली ठिक?
होइन, मैले त त्यो बेला भर्खर चाहिँ नि गृहमन्त्रीबाट हटेर आउनु भएको थियो होइन कार्यक्रममा, अनि म कहाँ आउने इच्छा व्यक्त भयो। त्यसपछि मैले पनि सहस्र होइन स्वागत गरेँ। 3.5 घन्टा हामी सँगै थियौँ, रातिको खाना पनि सँगै खाएको, मेरो परिवार पनि थियो। अनि त्यो बेलामा धेरै पारिवारिक गफहरू पनि भयो, मेरो बारेमा पनि सोध्नुभयो उहाँले, अनि आफ्नो बारेमा पनि र पोलिटिकल होइन अहिलेको अवस्था ल्याउनमा पार्टीहरूको कति योगदान छ भन्ने कुरा पनि उहाँले सुन्दा मलाई एकदम राम्रो लाग्यो कि त्यो बेला होइन। मैले यो के किन जोडिरहेको छु भन्दाखेरि खुमबहादुर खड्काजीले यो सपनै नदेखे हुन्छ भनेको हेर्नुहोस् त, दाङ सदरमुकाम कब्जा गर्ने बित्तिकै माओवादीको सामरिक क्षमता कहाँ पुग्यो ल हेर्नुहोस्, कहाँ पुग्यो। कसैले सोचेको थियो यति चाँडै चाहिँ नि कति 83, 84, 86 सांसदका साथ चाहिँ नि प्रतिनिधि सभामा माओवादीले प्रवेश गर्छ भनेर। त्यसले गर्दा जे पनि हुनसक्छ, जनता हो हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि हुन्छ। हिजो
जनताले चाह्यो भने नेपालमा राजसंस्था पुनर्स्थापना हुन पनि सक्छ।
जनतै हो त सबैको। अहिले पनि त काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, तपाईँको मधेसी पार्टीका नेताहरूले भाषणमा के भन्नुहुन्छ? जनता चाहिँ नि रहँदासम्म तानाशाह को चाहिँ नि इन्ट्री हुनै सक्दैन भनेर उहाँहरू नै भन्नुहुन्छ नि। जनतै छ त अगाडि, सबैको अगाडि। अब राजावादीहरूले पनि होइन अब लाई जनताले कतिको साथ दिन्छन्। हुन त हेर्नुहोस्, यो चाहिँ नि सङ्ख्या बढ्नुमा डेफिनेटली सबैलाई थाहा छ, एउटा हाई स्कुलको तहमा पढ्नेलाई पनि थाहा छ नेताजीहरूको सर्भिस डेलिभरी चाहिँ नि राम्रो छैन होइन, जनतामा चरम निराशा छ, आक्रोश छ, त्यही कारण त हो त होइन। यो त धेरै लामो समय पनि भएको छैन होइन, अस्ति भर्खर जस्तो लाग्छ राजाको चाहिँ त्यो अनप्रेसिडेन्टेड के दरबार छोडाइ होइन, अस्ति जस्तै लाग्छ मलाई त। अहिले नै चाहिँ नि फेरि राजाको आवश्यकता किन आइपर्यो? के यत्र हजारौँको सङ्ख्यामा सडकमा आएका राजावादी नै चाहिँ नि हुन् त? मलाई लाग्दैन, सबै त होइन होला।
तर यसको अर्को बाटोबाट हेर्ने हो भने जति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले श्रीपेश र राजदण्ड जनताको नाम नासो जनतालाई भनेर दिएका थिए, सायद त्यति बेला नै उनलाई थाहा हुनुपर्छ कि मेरो आवश्यकता 17-18 वर्षपछि जनताले महसुस भयो भन्ने बुझ्छन्, त्यसकारण म देश छोडेर जानु हुँदैन, म नेपालमै बस्नुपर्छ भनेर पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमै बसेको जस्तो पनि लाग्दैन तपाईँलाई। किनभने विश्वका थुप्रै देशका इतिहासहरू हेर्ने हो भने कुनै पनि एउटा राजालाई सिंहासनबाट हटाइसके पछाडि ती राजाहरू विदेश पलायन भएको, अन्यत्र देशमा गएर बसेका थुप्रै इतिहास छन्। तर नेपालमा ज्ञानेचोर देश चोर, पारसे गुन्डा रुखोमा झुन्डा जस्ता नाराहरू चल्दा पनि पारस शाह खुलमखुला जनताहरूमा हाँसेर हिँडिरहेको, पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा निस्केर एउटा सर्वसाधारणसँग कुरा गरिरहेको, यो देख्दा तपाईँलाई अनौठो लाग्दैन?
होइन, मलाई त के लाग्छ भन्दाखेरि अब उहाँको यो व्यक्तिगत कुरा भयो होइन, उहाँको व्यक्तिगत पारिवारिक कुरा भयो। तर एउटा कुरो यत्रो यो देशको माटोसँग राज संस्थाको इतिहास पनि जोडिएको छ हो
तर एउटा सार्वजनिक व्यक्तिको कुनै पनि व्यक्तिगत जीवन हुँदैन, सार्वजनिक व्यक्तिको सार्वजनिक जीवन हुन्छ नि सर।
होइन? ठिक हो, तपाईँको भनाइमा मेरो विमति नै छैन होइन। उहाँहरूको एउटा के हुनसक्छ भन्दाखेरि एउटा कुरो त व्यक्तिगत चोइसको कुरा भयो, अर्को कुरा के भन्दाखेरि यो मुलुकको धरतीसँग त राज संस्थाको त धेरै लामो वर्षको चाहिँ नि इतिहास गाँसिएको छ नि, त्यो प्रेमले पनि होला, देश प्रेमले पनि होला होइन। उहाँ चाहिँ नि केही समय बस्नुभयो, नितान्त निजी चाहिँ नि जिन्दगी बिताएर बस्नुभयो। अहिले चाहिँ नि अब अचानक यो 1-1.5 वर्षको बिचमा उहाँको चाहिँ नि आवश्यकता चाहिँ नि महसुस गरियो होइन। अब फेरि चाहिँ देशलाई चाहिँ नि समृद्धिको बाटोतिर लिएर जान, सुशासनको बाटोतिर लिएर जान राज संस्था चाहिँ नि अनिवार्य छ भन्ने एउटा उहाँहरूको समर्थकलाई लाग्यो होला। लागेपछि उहाँले यसलाई चाहिँ नि एउटा अभियानको रूपमा लिएर गइराख्नु भएको छ। अब उहाँहरू सफल हुनु होला नहुनु होला त्यो बेग्लै कुरा हो होइन। मेरो त्यो पोलिटिकल फिल्डको मान्छे पनि म होइन, तर एउटा राजनीति शास्त्रको तपाईँको अध्ययन गरेको म होइन, पूर्व प्रहरी अधिकृतको नाताले यतिसम्म म के भन्न सक्छु भन्दाखेरि यो माहौल चाहिँ नि बनाउनमा धेर थोर विभिन्न पोलिटिकल पार्टीहरू जो चाहिँ नि पटक पटक चाहिँ नि सत्तामा बस्नु भयो होइन, उहाँहरूको चाहिँ नि भूमिका छ।
होइन सर,
हेर्नुहोस्,
पूर्व राजा जसरी नेपालमै बसे, नेपालका जनताहरू आक्रोशित भएर गणतन्त्रलाई सडकमा घिसार्ने अवस्था बन्यो भने अहिलेका शासकहरू नेपालमा यसरी बस्लान्?
अब त्यो समय हो, हेर्नुहोस्, टाइम is precious होइन, समयले देखाउँछ त्यो कुरा होइन। अहिले त अब उहाँहरूको कुरा अनुसार त गणतन्त्रको कल्पनै नगर्नुहोस् है भनेर उहाँहरूको विभिन्न मञ्चहरूमा चाहिँ भाषणहरू सुनिन्छ। अब जहाँ पनि निर्णायक चाहिँ नि शक्ति भनेकै जनता हो हेर्नुहोस् होइन। जनता बिना हामीले बोलेर केही पनि हुन्न होइन। अब उहाँहरूले के आधारमा त्यो कुरो भन्नुभयो थाहा छैन, तर अब अहिले अब आजबाट चाहिँ नि आन्दोलन सुरु भएको छ होइन। अहिलेसम्म त शान्तिपूर्ण नै छ क्यारे। मैले त घरबाट आउँदासम्म त केही भएको जस्तो त मैले सुनेन होइन।
जसले हिजो आजभन्दा 17 वर्ष अगाडि गणतन्त्रको लागि लडेका थिए तिनै व्यक्तिहरू आज गणतन्त्रको विरुद्धमा छन्। थुप्रै व्यक्तिहरू तपाईँले देख्नु भएको छ, तपाईँको अगाडि पनि छन्।
हो
जस्तो आजकै उदाहरण, एकजना माओवादीका होनहार नेता भनिएका प्रभु शाहले पनि हिजोका बरु राजा महाराजा ठिक थिए आजका गणतन्त्रवादीहरूभन्दा, गणतन्त्रवादी भनेर हामीले गणतन्त्र ल्यायौँ तर गणतन्त्रलाई दलतन्त्र बनाए यिनीहरूले, वास्तविक गणतन्त्र पाएनौँ भनेर सिपी गजुरेल, सिपी मैनाली जस्ता व्यक्तिहरू होइन, अब मोहन वैद्य किरण जस्ता व्यक्तिहरूले आज यो गणतन्त्रको विरोध गर्नु परिरहेछ।
होइन, गणतन्त्र ल्याउने मै हुँ भनेर विभिन्न मञ्चमा अभिव्यक्ति दिने माओवादीका अध्यक्षज्यू नै उहाँले नै भन्नुभएको अभिव्यक्ति त तपाईँको मिडियामा सुरक्षित छ होइन। राजतन्त्र नै ठिक थियो, राजा नै ठिक थियो, क्या थियो इज्जत शान, ल हेर्नुहोस् त उहाँले नै बोल्नु भएको छ त तपाईँहरूकै मिडियामा सुरक्षित छ होला।
शान थियो, मान थियो प्रचण्डले।
मैले नै सुनेको छु 5-6 चोटि होइन सोसियल साइटमा। अब हेर्नुहोस् त, अब त्यो प्रभु शाह त्यही माओवादीबाटै पटक पटक मन्त्री भएको व्यक्ति हो उहाँ पनि। सबैको हेर्नुहोस् त आवाज कस्तो छ अहिले होइन। उहाँहरूलाई नै चाहिने चित्त बुझिरहेको छैन, जसले गणतन्त्र ल्यायो उहाँहरूलाई नै किन ल्याइयो भनेर चाहिँ बोलिराख्नु भयो। यो के भन्दाखेरि इन्ट्रेस्ट चाहिँ नि के स्वार्थको होइन, त्यो स्वार्थको राजनीति हो।
राजनीति।
हेर्नुहोस् है, को हिजो उहाँहरू नै जसले अभिव्यक्ति दिनुभयो भन्नुभयो नि शाह र उहाँ अर्को, हिजो त उहाँहरू नै पटक पटक त्यही पार्टीबाट मन्त्री हुनुभयो होइन र। त्यो बेलासम्म त चाहिँ नि गणतन्त्र ठिक छ, वाह यही नै हो हाम्रो सम्पूर्ण पेसा भनेर चाहिँ नि हिँड्नुहुन्थ्यो। अब अहिले द्वन्द्व भयो स्वार्थको होइन, पार्टीले सायद महत्त्व दिएन होला, त्यही भएर चाहिँ नि यो अभिव्यक्ति चाहिँ नि आइरहेछ होइन। यो अभिव्यक्तिले पनि अर्को पक्ष चाहिँ नि लाभान्वित हुने अवस्था छ फेरि होइन।
जस्तो यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करको आरोप लाग्यो र हिजो पटक पटक संसद भवनबाट उभिएर नैतिकताको पाठ सिकाउने रमेश लेखक, अरूलाई नैतिकता र कानुन सिकाउने रमेश लेखक आज भिजेको बिरालो जस्तो भएर दाई भाउजूको वरिपरि लुटुर पुटुर हुँदै हिँड्नु परिरहेछ। के भन्न चाहनुहुन्छ?
मैले तपाईँलाई सुरुमा जब उहाँ गृहमन्त्री हुनुभयो, गृहमन्त्री हुने भएको मलाई लाग्छ एक हप्ताभित्र दुई चारवटा मिडियाहरू आउनुभएको थियो उहाँको कार्यकालको बारेमा। मैले के भनेको थिएँ भन्दाखेरि उहाँलाई मैले व्यक्तिगत रूपले मेरो चिनजान डाइरेक्टली नभए तापनि उहाँलाई म चिन्छु, म पनि पदमा रहँदाखेरि उहाँलाई मैले एक दुई पटक मन्त्री भएको देखेको छु होइन। नेताहरूमा यस्ता नेता बिरलै हुन्छन् जसलाई चाहिँ नि भ्रष्टाचारको आरोप नलागेको होस्। तर गृहमन्त्री हुनुभन्दा अगाडिसम्म अहिलेको गृहमन्त्रीज्यू चाहिँ नि एकदम निष्पक्ष भद्रशालीन नेताको रूपमा चाहिँ नि देख्थे सबैले होइन। उहाँको कार्यकालको तपाईँ भन्नुहोस् न कस्तो होला। मैले त्यही बेला के भनेको थिएँ भने जुन स्रोतबाट उहाँ चाहिँ नि गृहमन्त्री हुनुभएको छ त्यो स्रोत हेर्नुहोस्, त्यो ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँले निष्पक्ष भएर काम गर्न पाउनुहुन्न है, आफ्नो विवेकले, स्व विवेकले काम गर्न पाउनुहुन्न भनेर मैले त्यही दिनै भनेको थिएँ।
भनेको उहाँ गृहमन्त्री भएको स्रोतमा नै भ्रष्टाचारको गन्ध आइरहेछ।
हेर्नुहोस्, जुन जसले उहाँलाई बनायो, निर्देशन पनि त्यहीँबाट आउँछ होइन। मलाई कसैले कुनै पोर्टफोलियोमा राखिदियो भने मलाई बनाउने प्रति त म त आभारी हुन्छु नि त होइन।
त्यसो भए गृहमन्त्री लेखकज्यूले आफ्नो नैतिकता र इमान्दारितासँग कुर्सी साट्नु भयो।
एउटा कुरो हामीले एउटा कुरो भुल्न हुन्न फेरि। हेर्नुहोस्, अहिले होइन, म भन्छु नैतिकतासँग कुर्सी साट्नु भयो कि भएन त्यो चाहिँ नि अनुसन्धान मार्फत उहाँले चाहिँ उहाँको प्रत्यक्ष संलग्नता आजको मितिसम्म अनुसन्धान गर्ने संवैधानिक आयोगले चाहिँ नि निकाल्ने हो यो कुरा होइन।
उहाँले कुर्सी साट्नु भयो सर नैतिकतासँग। तर रवि लामिछानेलाई आरोप लाग्दा बित्तिकै कतैतिर जाहेरी पर्यो रे है, रविको नाम पनि मुछियो रे भन्दा बित्तिकै दिनकै रोस्टरमा उभिएर चिच्याउने खरो रूपमा विरोध गर्ने पात्र रमेश लेखक आज उहाँमाथि यत्रो संसद अवरुद्ध भइरहेछ।
उहाँको
नैतिकताको हिसाबले यदि उहाँ नैतिकवान हो भने राजीनामा दिएर अनुसन्धान गर्न दिएको भए एक महिनापछि उहाँ क्लिन हुनुभयो भने त जनताले हाई हाई गरिहाल्थे नि।
गर्छ होइन।
राजीनामा दिन चाहिँ किन नसक्ने?
सुन्नुहोस् न, ठिक हो तपाईँले भनेको, जस्तो आरोप लगाइसक्यो होइन, विगतमा पनि धेरै मन्त्रीज्यूहरूलाई चाहिँ नि आरोप लाग्दा होइन यसै गरी चाहिँ नि संसद पनि अवरुद्ध भएको थियो होइन। विभिन्न तीव्र आलोचना भएपछि उहाँहरूले पद चाहिँ नि छोड्नु भएको होइन, सर्लक्क छोड्या पनि होइन होइन, एक दुईजनाले सर्लक्क छोड्नुभयो, अरूले धेरै विरोध भएपछि चाहिँ नि छोडेको जस्तो लाग्छ। अब उहाँको माथि चाहिँ नि अनुसन्धान लक्षित छ, अनुसन्धान पनि संवैधानिक निकायले गरिरहेछ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले होइन। अब यो अनुसन्धानको सम्पूर्ण के अरे कुराहरू त्यहीँ जोडिएको छ होइन। अब त्यहाँबाट अनुसन्धान भएर उहाँको पनि संलग्नताको कुरा चाहिँ नि बाहिर आएपछि बाध्यतावश उहाँले चाहिँ नि छोड्नै पर्छ। हेर्नुहोस्, किनभने अनुसन्धान उहाँमाथि त फेरि छानबिन पनि चाहिँ हुन्छ। काङ्ग्रेसकै नेताजु जो चाहिँ बहालमा मन्त्री हुनुहुन्थ्यो उहाँले नै संवैधानिक आयोगमा चाहिँ नि मन्त्रीकै गाडी चढेर चाहिँ नि बयान दिनुभएकै हो, हामीले देखेकै हो होइन। अब एउटा कुरो के छ भन्दाखेरि उहाँको राजनीतिक करियर लामो छ होइन। अब हिजोको दिन एकदमै सादगीपूर्ण उहाँको करियर थियो होइन। यति धेरै विरोध उहाँकै काङ्ग्रेसमै पनि छ होइन। अब काङ्ग्रेसमा पनि अब लबी लबी हुन्छ नि होइन, एउटा लबीले त ठिक छ उहाँको संस्थापन पक्षबाट उहाँ आउनुभएको कारणले गर्दा विरोध गर्ला, तर अन्य चाहिँ नि प्रभावशाली काङ्ग्रेसकै नेताजीहरूले पनि होइन शिष्टतापूर्वक चाहिँ नि अहिले तपाईँ पाखा लागेकै राम्रो भनेर भन्नुभएको छ होइन। अब पाखा लाग्दिने हो केही समयको लागि भने राम्रै हो, यदि उहाँ चोखो
राजीनामा दिनु पर्छ कि पर्दैन?
होइन पर्छ, किनभने धेरै आवाज उठिसकेपछि त उहाँलाई चाहिँ नि राखेर पनि हुँदैन, किनभने सरकारमाथि नै गम्भीर प्रश्न उठ्छ होइन। अन्य पार्टीका पनि त तपाईँलाई थाहा नै छ नि होइन, रुलिङ पार्टीकै के अरे मन्त्रीज्यूहरू पनि त हट्नु भयो, कारवाहीको दायरामा ल्याएकै हो होइन।
अब ठ्याक्कै यहाँनिर अर्को एउटा प्रसङ्ग चाहिँ थोरै चर्चा गर्नुपर्ने विषय, हिजो गभर्नर नपाएर रुष्ट भएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अब यो सरकारबाट के असन्तुष्टि प्रकट गर्नको लागि चाहिँ एउटा अस्त्रको रूपमा गृहमन्त्रीतर्फ फालिदिएको त होइन भन्ने पनि आज टिका टिप्पणी र चर्चा भइरहेका छन्।
हजुर होइन, चर्चा त हेर्नु जे पनि हुन्छ होइन। गौरवजी, यो
किनभने पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्ति, पछिल्लो समय प्रधानमन्त्रीको रवैया हेर्दा त कङ्ग्रेसलाई कुनै भ्यालु नै नदिएको या कङ्ग्रेस त मेरो पछाडि लतारिरहेको छ जस्तो व्यवहार उहाँले जुन देखाउनु भएको छ।
मैले भन्न खोजेको के भन्दा जस्तो आरोप लगाउन सजिलो छ कि होइन, यहाँ त आरोप लगाइदिए पुग्छ, आरोप लगाइदिएपछि त्यो आरोपमा कति कति चाहिँ नि सत्यता छ, कति विश्वसनीय छ त्यो आरोप कसैले विश्लेषण चाहिँ गर्दैन। अहिले भन्नु भने प्राइम मिनिस्टरको कुरा ल्याउनु भयो नि, अब प्राइम मिनिस्टरज्यूको विरुद्धमा जति कुरा आएको छ होइन त्यो चाहिँ नि हो भन्ने पुष्टि हुने आधार पनि चाहिँ नि पेस गरिदिएको भए ठिक हुन्थ्यो कि होइन।
जस्तो तपाईँ त कानुन, तपाईँ त एउटा राजनीति या प्रहरीको एउटा अधिकृत भएको मान्छे, जुन प्रधानमन्त्रीको अभिव्यक्ति आयो नि, यदि साँच्चीकै लोकतन्त्र भएको देश, गणतन्त्र, वास्तविक डेमोक्रेसी भएको देश भए आज प्रधानमन्त्रीलाई हत्कडी लाग्नुपर्ने होइन, धुलो पिठो पार्नुपर्छ भनेर जनतालाई जुन अभिव्यक्ति दिनुभएको छ
कुन चाहिँ नि अभिव्यक्ति? एउटा कुरो के हुन्छ भने उहाँ चाहिँ नि पार्टीको के अरे प्राइम मिनिस्टर नभएको अवस्थामा पार्टी सभापतिको अवस्थामा चाहिँ नि त्यो पोजिसनमा बसेर बोलिदिनु भएको भए यो चाहिँ नि आरोप र यो चाहिँ नि यो यसको सबैले बोल्छ, तर यो चेयरमा बसेपछि उहाँ सबैको अभिभावक हो होइन।
त्यो त लगभग सबैले बोल्छन्, आपत्ति हुँदैन। त्यो भनेको त्यो केपी ओली बोलेको हो, त्यो प्रधानमन्त्री बोलेको होइन।
त्यो त प्रधानमन्त्रीको पदमा त उहाँ नै हुनुहुन्छ नि, उहाँ नै हुनुहुन्छ नि हो।
केपी ओलीज्यू बोलेको हो भने उहाँ पार्टी सभापतिको रूपमा मात्रै रहनुभएको भए त्यो अर्थमा चाहिँ नि लिन्थे सबैले होइन। अहिले त उहाँ अभिभावक हो कि सबैको।
के नेपालको संविधानमा, नेपालको कानुनमा चाहिँ प्रधानमन्त्रीले तथानाम अभिव्यक्ति दियो भने पक्राउ गर्न मिल्ने यस्ता उस्ती कानुन छन् कि छैनन्?
हेर्नु, यो चाहिँ नि कानुनविदहरूले व्याख्या गर्ने विषय हो होइन, किनभने उहाँहरूले यस्ता विषयका दफा उपदफा डेली चाहिँ नि अध्ययन गर्छन् होइन।
तर पक्राउ गर्ने त प्रहरी हो।
त्यो
एउटा जनताले आमूल्य रूपमा केपी चोर देश चोर भनेको भरमा या कुनै एउटा नेतालाई गाली गरेको भरमा प्रहरीले समातेर लगेका या सीसीटीभी फुटेजबाट पक्राउ गरेर लगेका तपाईँले देख्नु भएको छ।
छ छ छ छ छ छ
अब यसमा प्रहरीको ओरिएन्टेसन के हुन्छ?
होइन, मैले भनेको हेर्नुहोस्, अब प्रहरी ले चाहिँ नि अनुसन्धान गरिरहेको जुन विषय छ नि होइन, त्यो विषयमै चाहिँ नि प्रहरीलाई पहिला कुरो त स्वतन्त्र छाडिदिनु पर्छ। धेरै मुद्दाहरू नेता लक्षित चाहिँ नि मुद्दाहरूमा प्रहरी संलग्न छ, त्यही मुद्दाहरू सफल अनुसन्धान गर्न पाएको छैन होइन। प्रहरीलाई जहिले पनि विभिन्न शक्ति केन्द्रहरूबाट निषेधको अवस्थामा चाहिँ नि राखिया छ होइन। अब प्राइम मिनिस्टरज्यूको तपाईँले भन्नुभयो अभिव्यक्ति, त्यो पदमा प्राइम मिनिस्टरको हैसियतमा चाहिँ नि बोलेको भएर यो सर्वत्र चाहिँ नि विरोध भएको हो होइन। उहाँले पार्टी सभापतिको मात्रै हैसियतमा रहेको बोल्दाखेरि त्यो चाहिँ नि पोलिटिकल पार्टीहरूले गर्ने स्वाभाविक हो त्यो होइन, स्वाभाविक हुन्थ्यो।
त्यो त सबै जसोले बोलिरहेको हुन्छन्,
किनभने हामीले त प्राइम मिनिस्टरलाई त हाम्रो अभिभावक मान्छौँ कि होइन, बिर्सनु हुन्न त्यो कुराहरू।
तर बिर्सिनु भएन नि। हामी त प्रधानमन्त्रीज्यूले, म प्रधानमन्त्रीको
अब हुन त फेरि गृहमन्त्रीज्यूको आयो है त्यो कुरो, जुन उहाँले चाहिँ नि कब्जा गर्छु भन्नुभयो नि, गृहमन्त्रीज्यूले फेरि खण्डन पनि गर्नु छ। मैले त्यही बेला बोलेको थिएँ, प्राइम मिनिस्टरज्यूले यो चाहिँ नि कुन मनसायले चाहिँ नि व्यक्त गर्नुभयो हो होइन, त्यो त उहाँलाई।
तर काले काले मिलेर खाउँ भाले भन्ने जुन एउटा उक्ति आएको छ, प्रधानमन्त्रीलाई पर्दा गृहमन्त्रीले जोगाए जस्तो गर्ने, गृहमन्त्रीलाई पर्दा प्रधानमन्त्रीले जोगाए जस्तो गर्ने, भित्रभित्र।
हजुर हजुर हजुर। अब यो आन्तरिक कुरो हेर्नु, यो राजनीतिको आन्तरिक कुरो सँग चाहिँ नि अब हामीलाई थाहा पनि हुन्न होइन, थाहा पनि हुन्न। अब यो भित्री कुरो सत्ताको लागि जहिले पनि चाहिँ नि जोसँग पनि होइन, जसरी पनि जस्तो सुकै पनि रणनीति चाहिँ नि अपनाउने अभ्यास छ हाम्रो देशमा होइन। अब यो चाहिँ नि उहाँहरूको नितान्त भित्री कुरो होइन, गुह्य कुरोको बारेमा त अब हामीलाई थाहा हुँदैन होइन। तर के भन्दाखेरि भोलि समाजमा असर पर्ने होइन, अथवा यो पदलाई नै चाहिँ नि अलिकति के अरे टिक्का टिप्पणी हुने जस्ता अभिव्यक्ति कोहीबाट पनि चाहिँ नि आउन हुँदैन। उहाँको मात्रै किन कुरा गर्ने, सबै जिम्मेवार तहमा भएका नेताज्यूहरूमा लगाम त कहाँ छ र?
जस्तो मैले गृहमन्त्रीको कुरा गरेँ नि, अघि रवि लामिछानेको मुद्दा मैले थोरै जोडेको थिएँ।
छैन नि।
रवि लामिछानेको कुरामा चाहिँ पटक पटक राजीनामा माग्ने गृहमन्त्रीले आजको अवस्थामा जुन अब रवि लामिछानेप्रति लक्षित भएको जुन यो सरकार देखिएको छ, न अहिलेको अवस्थामा अन्य सहकारी ठगहरू पक्राउ परेका छन् सर, हामी त यसमा निरन्तर संवाद गरि नै रहेका छौँ।
हजुर,
न लघुवित्त पीडितहरूले न्याय पाएका छन्, न बैङ्क पीडितहरूले न्याय पाएका छन्। आज देशमा कुनै पनि अवस्थाका न शिक्षकले न्याय पाएका छन्, कुनै पनि काम नगरेर यो सरकारको उपलब्धि तपाईँले के देख्नु भएको छ? रवि लामिछाने पक्राउ गर्ने बाहेक 10
होइन ठिक हो। तपाईँको रविजी लगायत व्यक्तिलाई समातियो के कारणले? सहकारी ठगीमा होइन। तर जनताको समस्या त ज्यूका त्यौँ छ। रविजीको कारवाही प्रक्रिया त बढ्यो होइन, पाँचै पाँचवटा जिल्ला अदालतहरूमा बढ्यो होइन। तर चाहिँ नि पीडितहरूको चाहिँ नि समस्या जहाँको त्यहीँ छ, सम्बोधन हुन सकेन। आयोग बन्यो, आयोगले पनि खोइ त त्यो काम गरेको त अब बाहिर त देख्नु पर्ने हो। अब आन्तरिक गृह कार्य भइरहेछ भने त्यो त अब हामीले कसरी बुझौँ होइन। जनतालाई चाहिँ नि न्याय दिने हिसाबले अहिलेको सरकारले काम गरिरहेछ भने त्यो भित्री कुरा अब हामीलाई थाहा हुने कुरो भएन होइन। तर बाहिर जसरी आवाज चाहिँ नि आइरहेछ नि पीडितहरूको, जस्तो अहिले फेरि सडकमा उहाँहरू चाहिँ आइसक्नु भएको छ होइन, पीडितहरू आइसक्नु भएको छ। त्यसले गर्दा पनि के बुझ्न सकिन्छ भने
जो 4-5 जना पीडितहरूले त जो जारी गर्दा भनिएको थियो, हामीले चाहिँ व्यक्ति लक्षित किटानी जारी दिएका छैनौँ, हाम्रो रकम फिर्ता पाऊँ भनेर दिएका हौँ भनेर दियो।
अब त्यो हेर्नुहोस्, त्यो मैले तपाईँलाई पनि अन्य मिडियालाई पनि पटक पटक बोलेको छु। त्यो उहाँले कसरी त्यस्तो अभिव्यक्ति दिनुभएको छ, यो सुरुमै आउनु पर्थ्यो होइन। अब यो अदालतको चाहिँ नि क्षेत्राधिकारमा भएको हुँदा यसमा चाहिँ नि टिप्पणी गर्नु नगर्नु नै उपयुक्त चाहिँ नि हुन्छ। हेर्नुहोस्,
अर्को एउटा चर्चा र प्रसङ्गको विषय डिआई साहब, जस्तो अफ्ताब आलम जो जिउँदै मान्छेलाई इँटा भट्टामा हालेर जलाएको भन्ने आरोप बोकेर जेल परेका थिए, आज अदालतले, उच्च अदालतले सफाई दिने अवस्था बन्यो। यो हेर्दै गर्दा नेपालको न्याय मरेको देश भनेर आज स्थापित बनिरहेको जुन यो दृश्य छ, यो तपाईँलाई कस्तो लागिरहेछ?
अदालतले जे निर्णय दियो त्यो निर्णय के आधारलाई टेकेर दियो त्यो न्यायालयलाई थाहा हुने कुरा भयो होइन। तर म रौतहटको जिल्ला प्रहरी प्रमुख भएर बसिसकेको हो होइन। मलाई उहाँको आलमजीको बारेमा धेरै कुराहरू थाहा छ, त्यो घटनाको बारेमा पनि धेरै कुरा थाहा छ। यो पहिलो कुरो त उहाँ आलमको मुद्दा चाहिँ नि जिल्ला लेभलबाटै अस्वीकार गरिसकेको मुद्दा थियो। जाहेरी पहिला त लिँदै लिएन, 2 महिनासम्म हो क्यारे सायद लिँदै लिएन जाहेरी प्रहरीले त्यो बेला। जाहेरी चाहिँ नि कुन बेला लियो, जब हुलाकबाट हालियो हो, शनाखत भयो, शनाखत गरेर त्यो मुद्दा चाहिँ नि अगाडि बढ्यो। हेर्नुहोस् है, अगाडि बढेपछि सोधपुछ भयो, सरकारी वकिल कार्यालयको लेभलबाटै मुद्दा नचल्ने निर्णय भयो। हेर्नुहोस् है, यो पृष्ठभूमि बुझ्न जरुरी छ, यो श्रोताहरूलाई थाहा छैन है, दर्शकहरूलाई। तपाईँको जिल्ला लेभलबाटै मुद्दा नचल्ने निर्णय भयो। निर्णय त्यसलाई चाहिँ नि महान्यायाधिवक्ताको कार्यालय पनि समर्थन गर्यो। अब यहाँ के भयो भन्दाखेरि सर्वोच्चमा रिट पर्यो, सर्वोच्चमै हो क्यारे, सर्वोच्चमा रिट परेपछि 2069 सालमा पहिलो पटक सर्वोच्चले बोल्यो, त्यो मुद्दा दर्ता गरेर अनुसन्धान गर्नु, त्यो मुद्दालाई पुनः अनुसन्धान गर्नु भन्ने पहिलोचोटि आदेश गयो। त्यसलाई रेस्पोन्स गरिएन, फैसला कार्यान्वयन निकायबाट गयो, केही कसैले पनि त्यो मुद्दालाई महत्त्व दिएन। दोस्रो पटक, तेस्रो पटक, चौथो पटक, सातौँ पटक 2072 सालमा हुनुपर्छ। 72 सालमा अब पनि यो मुद्दा अनुसन्धान नगर्ने हो भने अदालतको अपहेलना मुद्दामा कारवाही सुरु गर्छु भनेपछि बल्ल त्यो बेलामा एसपी भूपेन्द्र खत्री हुनुहुन्थ्यो, उहाँले मुद्दालाई चाहिँ नि एकदम राम्रोसँग अगाडि बढाउनु भयो। हेर्नु, अगाडि बढाएपछि उहाँलाई हिरासतमा लियो। हिरासतमा बसेको बेलामा गाडीमा डिएसपी सिनियर अफसरलाई उहाँले कस्तो कस्तो चाहिँ नि के अरे गाली गर्नुभयो, त्यो चाहिँ अपशब्द बोल्नुभयो, त्यो त रेकर्डमै छ है।
अपशब्द
म उहाँलाई आलमजीलाई नजिकबाट चिन्छु, मसँग पनि उहाँसँग 2-3 चोटि चाहिँ नि परिसकेका छ, नोकझोक चाहिँ नि परिसकेका छ।
नोकझोक पर्यो।
मैले पनि उहाँलाई टेरिनँ, यो जम्मै यो चाहिँ साक्षी नै हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारी त्यो बेलाको, कोष लेखा नियन्त्रकज्यू, मालपोत अधिकृत, खानेपानीको डी हिसाबहरू सबै हुनुहुन्छ। मेरो नोकझोक हुँदा उहाँहरू नै हुनुहुन्छ के अरे अगाडि। अनि मुद्दा अगाडि बढ्यो। हेर्नुहोस् है, मुद्दा अगाडि बढिसकेपछि मुद्दा बढेर चाहिँ नि के हो, अनुसन्धान पहिले नै जसरी जसरी चाहिँ नि प्रम्प्टली इन्स्टेन्ट तपाईँको प्रमाण सङ्कलन गर्नु पर्थ्यो नि, 17-18 दिनसम्म त चाहिँ नि घटनास्थलको मुचुल्का भएन। जब मुचुल्का भयो है, मैले पनि यो अध्ययन गरेको हो है, यो मेरो आफ्नो व्यक्तिगत चाहिँ नि टिप्पणी होइन, फेरि मैले अध्ययन मसँग सुरक्षित छ ती डकुमेन्टहरू होइन। जब 17-18 दिनपछि माटोको परीक्षण पनि कृत्रिम घटनास्थलको माटो हो अरे सुनेको मैले है, सही कुरो। त्यो बेलाको अफसर त के भूपेन्द्रजीले त राम्रैसँग अनुसन्धान गर्नु भएर त उहाँ चाहिँ नि बिहाइन्ड the बार जानुभयो, त्योभन्दा अगाडिको मैले कुरा गर्दैछु होइन। अब तपाईँको कृत्रिम चाहिँ नि माटो सङ्कलन गरियो, त्यही बेला घटनास्थलको माटो सङ्कलन हुनुपर्थ्यो। त्यो बेला तपाईँको पीडित व्यक्तिहरू जो चाहिँ नि मरे चाहिँ नि आगो लगाइयो भनिएको छ, उहाँहरूको चाहिँ नि कपडा स्लिपरहरू पनि फेला परेको थियो होइन, प्रमाणको रूपमा त्यसलाई पनि लिन सकिन्थ्यो। त्यो बेलामा बाँचेका घाइतेहरूको सुरक्षा संरक्षण चाहिँ नि भएन, होस्टाइल हुने चाहिँ नि अवस्था आयो। हेर्नुहोस्, होस्टाइल भए पनि होइन, तपाईँको त्यसपछि सङ्कलन गर्नुपर्ने अन्य प्रमाणहरू सिडिआर होइन, मोबाइलको डिटेल के त्यो पनि चाहिँ नि तत्काल चाहिँ नि लिएन होइन। फरेन्सिक र तपाईँको टेक्निकल के अरे अनुसन्धानमा पनि तदारुकता चाहिँ नि देखाइएन। जे होस्, मैले समग्रमा भन्न खोजेको के भन्दाखेरि त्यो बेलामा जसरी प्रहरीले अनुसन्धान गर्नु पर्थ्यो होइन, त्यसरी चाहिँ नि अनुसन्धानको पक्षमा चाहिँ नि राम्रोसँग ध्यान नदिएकै कारणले गर्दा चाहिँ नि यो अवस्था आएको हो भन्ने कुरो त्यो बेलामा प्रशस्त आलोचना पनि भएको थियो होइन। अब पछिको प्रहरीको टिमले राम्रोसँग त्यसलाई अब सर्वोच्चले पनि ध्यान आकृष्ट गरायो। अन्तिम पटक हेर्नु, सातौँ पटक 2072 सालमा, त्यसपछि मुद्दाको के अरे अनुसन्धान राम्रोसँग भूपेन्द्र साहबको चाहिँ नि अध्यक्षतामा सुरु भयो होइन। अब अदालतले चाहिँ नि कुन तथ्य र प्रमाण, मैले त वस्तुनिष्ठ प्रमाणको अभावमा चाहिँ नि के अरे जिल्ला अदालतको के अरे आदेश बदर भनेर आएको मैले मिडियामै पढ्या हो होइन। अब वस्तुनिष्ठ प्रमाण भनेको के प्रमाण हो होइन, त्यो त अब फैसलाको पूर्ण उसमै होला होइन, सुरक्षित होला। अब त्यो आएपछि त्यसको टिप्पणी गर्ने ठाउँ रहला
त्यो त एउटा बाटो भयो। तर शेरबहादुर देउवाले अफ्ताब आलमलाई छुटाउन लागिरहन्छु भनेर भन्नुभयो भन्ने समाचारको एउटा स्क्रिनसट, अनलाइन खबरको स्क्रिनसट भाइरल भइरहेको छ।
होइन। आएकै हो, आएकै हो।
भनेको नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो कि अफ्ताब आलम हो? कि अफ्ताब आलमको कामदार हो शेरबहादुर देउवा?
मैले त्यही भने नि, जिम्मेवार भए पदमा भएको ठाउँमा भएको व्यक्तिले जे पाए त्यही बोल्न हुन्न के होइन। उहाँले बोल्नु भएकै हो त, त्यो मैले पनि सुनेको कानले, अहिले पनि मिडियाहरूमा त त्यो रेकर्ड छ, अभिलेखै छ। म चाहिँ नि उहाँलाई चाहिँ नि न्यायालयबाट मुक्त गराउने मेरो प्रयास चाहिँ नि जारी रहन्छ भन्नुभएकै हो त उहाँले। त्यसरी भन्ने हो भने त्यो भनेको के, न्यायालय चाहिँ नि उहाँहरूको हातमा भास होइन, निष्पक्ष न्यायालय हो। न्यायालयप्रति त आजको मितिमा पनि त जनताको विश्वास छ। अब त्यो घटनाको सम्बन्धमा जुन चाहिँ नि उच्च अदालतबाट होइन, के अरे जनकपुरको के अरे उच्च अदालतको वीरगञ्ज बेन्चबाट हो क्यारे होइन, हो क्यारे। अनि त्यसमा त अब पीडित चाहिँ जाने ठाउँ त छँदैछ सर्वोच्च अदालत होइन, अपिल गर्न त उहाँहरू जानुहुन्छ होला नै होइन, त्यो बाँकी नै छ होइन। तर के भन्दाखेरि पहिला सुरुवातमा जसरी अनुसन्धानको लागि होइन, त्यो अनुसन्धान के अरे अपराधलाई स्थापित गर्नको लागि जसरी प्रमाणहरू सङ्कलन गर्नु पर्थ्यो त्यो चाहिँ नि नभएको देखियो।
अर्को बाटोबाट हेर्दा राजावादीहरूको आन्दोलन निकै उत्साहजनक देखियो। अहिले भर्खरको लेटेस्ट अपडेट, यति बेला रत्न पार्क एरिया जुन छ सबै भरिभराउ भएको छ। गणतन्त्रवादीहरू त्यो जुन भिरकुटी मण्डपको लाइनमा मात्रै हराएको जस्तो तस्बिरहरू छ्यापछ्याप्ती भइरहेका छन्। अब हामी अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा यसैबाट टुङ्गाउँ। यो चर्चा गर्दै गर्दाखेरि चाहिँ विभिन्न पोस्टहरू सामाजिक सञ्जालमा के आइरहेका छन् भने 2 बजेसम्म तिमीहरूलाई छोडिदिएको हो, 2 बजे पछाडि चाहिँ अब हामीले कब्जा गर्ने हो तिमीहरूको व्यवस्था भनेर राजवादीहरूले स्ट्याटस हालेको देखियो।
हजुर होइन, यो त तपाईँको लडाइँ चाहिँ नि अब उहाँहरूको बिचमा सुरु भएको छ, जित्ने कसले हो होइन।
के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यो के अरे गोल चाहिँ नि बल मैदानमा छ होइन, अब बढी स्कोर चाहिँ नि कसले गर्छ त्यो चाहिँ नि हेर्न बाँकी छ हेर्नुहोस् होइन। अब एउटाले हामीले कब्जा गऱ्यौँ 2 बजेसम्म भनेर एउटाले भन्ने, अर्कोले चाहिँ नि 2 बजे पछि चाहिँ नि हामीले कब्जा गऱ्यौँ।
राजावादीहरूले त भने 2 बजे अहिले हामीले कब्जा गऱ्यौँ भनेर राजावादीहरूले स्ट्याटस हालिरहेछन् धमाधम।
अब उहाँहरूको शब्द सापट्टि लिएको होला उहाँहरूले पनि होइन, भन्नुहुन्न नि त्यसरी। हिजो चाहिँ नि प्राइम मिनिस्टरज्यूले ठिक भन्नु भएन भन्ने उहाँहरू नै होइन।
तर अभिभावकले सिकाएपछि छोराछोरीहरूले त भन्ने भयो नि त, सबैले नभने पनि कोही कोही त।
होइन, अभिभावकहरूले भन्दैमा सबै उहाँहरूकै चाहिँ नि अनुसरण गर्ने विद्यार्थीहरू पनि त कहाँ हुन्छन् र अहिले यो डिजिटल युगमा होइन। हिजो प्राइम मिनिस्टरले भन्नुभयो कब्जा गर भनेर उहाँहरूले त उफ्री उफ्री विरोध गर्नुभयो, आज त्यही शब्द त उहाँहरूले नै प्रयोग गर्दै हुनुहुन्छ नि त राप्रपाले। त्यो गर्नुहुन्न के। हेर्नुहोस्, यो के बोल्दा यो कस्तो छ भन्दाखेरि जुन शब्द व्यक्त गर्दा मार्केटिङ हुन्छ त्यही बोल्ने भए के, मार्केटिङ खपत कुन शब्द हुन्छ त्यही बोल्ने भए अहिले। त्यसरी बोल्नुहुन्न, आफ्नो आन्दोलन हो, ठिक छ, तपाईँले जनता आफ्नो पक्षमा पार्न सक्नुभयो भने जित्नु होला, बेग्लै हो कुरा होइन। अब यहाँ अन्य अन्य ठुला ठुला दलहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि त बेला बेलामा चाहिँ नि के अरे आन्दोलन गरेरै यो व्यवस्था चाहिँ नि ल्याएको हो होइन। अहिले चाहिँ नि अहिले उहाँहरूले पनि चाहिँ नि के अरे जनमत माथि के अरे जित हासिल गर्न सक्नुहुन्छ, जनताको माया पाउनुभयो भने उहाँहरू आउला, त्यो बेग्लै कुरा हो होइन। तर संयमित भएर चाहिँ नि आन्दोलन गर्नुपर्छ। हेर्नुहोस् होइन, जनताले धेरै दुःख पाइसकेका छन् होइन, जनताको मत जहिले पनि निर्णायक हुन सकेको छैन, परीक्षण
तर यो अवस्थाको त अन्त्य हुनुपर्छ नि होइन?
हुनुपर्छ। मैले भन्दैछु जनताको मत हेर्नुहोस् है, एक दिन मात्रै 8 बजेदेखि 5 बजेसम्म सार्वभौम हुने मत होइन, जहिले पनि के भएको छ, परीक्षणमा बस्या छ के, निर्णायक हुन चाहिँ नि सकेका छैन। हेर्नुहोस्, त्यो हुनुपर्छ कि अब जनताको मतको कदर गर्नुपर्छ। अहिले पनि हेर्नुहोस् न, विश्वास अब व्यवस्था त खराब त कहाँ हुन्छ र होइन, व्यवस्था अहिले धेरै मुलुकहरूमा अहिलेकै व्यवस्था पनि छ होइन, राम्रै चलिरहेछ, त्यो मुलुकमा राजा पनि छ होइन, राजा भएकै मुलुकमा स्थायित्व भएको पनि देखिएकै छ होइन। म राजनीति के अरे गर्ने ऊ पनि होइन, तर मैले एउटा देखेको कुरो, मैले अध्ययन गरेको कुरा मात्रै बोलेको। यो व्यवस्था आफैमा राम्रो छ।
तर जे जे त्यही त राजाको विषयमा जे जे लान्छना लगाएका थिए, पम्फादेवीको स्विजरल्यान्डको पैसा पनि ल्याए, तपाईँलाई थाहा छ होइन, ल्याइहाले।
हो
हिजोको निरङ्कुशता भनिएको थियो, बोल्न नपाइने भनिएको थियो, आज बोल्न पाएको तपाईँले देख्नु भएको छ, कसरी मजाले बोल्न पाइएको छ।
हो,
नेताहरू बाहेक अरूले बोल्नै पाएका छैनन्। अब हिजोको जहानिया तन्त्र भनेर फालेका थिए राजतन्त्र, अब आफ्नै भाइ भारदार जहान नातागोता साला साली, अब सालाका फेरि साला साली, अब त्यहाँसम्म पुगेको छ, जहानिया छ। अब हिजोको राजतन्त्र र आजको गणतन्त्रमा केही फरक छ सर?
खै मैले त तपाईँको एउटा अन्तर्राष्ट्रिय संस्थाले हरेक वर्ष त्यो विवरण दिन्छ नि, नेपालीहरूको गत वर्षको तुलनामा यो वर्ष स्विजरल्यान्डको ब्याङ्कमा यति डलर चाहिँ नि बढ्यो हरेक वर्ष चाहिँ नि। हेर्नुहोस् त, अहिले पनि गुगलमा सर्च गरियो भयो भने पाइन्छ त्यो, होइन? त्यसरी बढिरहेछ यो पैसा। मुलुक कङ्गाल भयो रे, आर्थिक गतिविधि शून्य छ, होइन? आर्थिक चाहिँ नि के अरे अवस्था हाम्रो देशको प्रतिकूल छ भनेर उहाँहरू नै बोल्नुहुन्छ, होइन? त्यही मुलुकमा गरिब त जनता मात्रै भएको देखियो, पैसा कहाँ छ त हेर्नुहोस् त।
त्यसो भए स्विजरल्यान्ड कम्बोडियाको पैसा कसको?
होइन, अब कसको कसको हो, अब छानबिन फेरि त्यो ब्याङ्कको पनि आफ्नो आचार संहिता हुने रहेछ, होइन? उहाँहरूले पनि त्यसलाई चाहिँ नि रिभिल गर्दैन रहेछ, होइन? अब जसले चाहिँ नि कम्बोडियामा छ, स्विजरल्यान्डमा जो जसको रकम छ भन्छ नि, उनीहरूले प्रमाण पनि त ल्याइदिनु पर्यो के भने। अब प्रमाण बिना त मुद्दा चल्दैन नि, प्रमाण बिना त अब जनताले पनि विश्वास हो। एउटा तबका अहिले सोसियल साइटमा एक्टिभ हुनेले विश्वास गर्ला, तर जिम्मेवार नागरिकले त्यो हचुवाको भरमा भनेको भरमा चाहिँ विश्वास चाहिँ नि गर्दैन।
ल ती कुराको त प्रमाण छैन, तर अन्य कुराको त यथेष्ट प्रमाण भएका 17-18वटा फाइल तपाईँले पनि पटक पटक भन्नुहुन्छ, जुन 17-18वटा फाइल फ्रन्ट लाइनमा छन्, ठग यही हो भन्ने पनि थाहा छ, जनताको हात हातमा प्रमाण छ, तिनीहरूलाई त कारवाही भएन।
हेर्नुहोस्, हो हो हो, छ छ हो। होइन, अहिले त भन्नुहोस् न, अख्तियारले राम्रो सुरुवात नै गरेको छ, होइन? एउटा के अरे टेरामक्स हो क्या, होइन? त्यो चाहिँ नि मुद्दा त विशेषमा गइसक्यो। अब भित्री रूपले अब यो संवैधानिक निकायहरूले चाहिँ नि अनुसन्धान गरिरहेको पनि हुनसक्छ, त्यो सबै कुरा जनतालाई पनि थाहा हुन्न, हेर्नुहोस्, होइन? तर अलि छिटो भएर अगाडि आयो भने बल्ल जनताले विश्वास चाहिँ नि गर्छन्।
तर अदालत अख्तियारहरू पनि व्यक्ति लक्षित अनुसन्धान गर्ने, व्यक्ति लक्षित कारवाही गर्ने जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, होइन, आरोप त लाग्छ, होइन? उहाँहरूमाथि आरोप त लाग्छ, हेर्नु, तर
किनभने अब मोहनबहादुर बस्नेतको मुद्दा अगाडि बढाउने, तर त्यही प्रकरणका गोकुल बास्कोटा र अन्य अर्का एकजना पात्र ज्ञानेन्द्र बहादुर कार्की, उहाँहरू पनि त्यसमा मुछिनु भएको छ, उहाँहरूको त आज नामो निशान छैन।
होइन, उहाँहरूको पनि मुद्दा अब यदि आरोप लागेको छ र उहाँहरूको फाइलमा, होइन, प्रमाण छ, दम छ भने त्यो मुद्दा पनि त चाहिँ अहिले भन्नुहोस् न, मोहन बस्नेतजी त अहिलेकै रुलिङ पार्टीकै चाहिँ नि सांसद हो नि त, होइन? अगाडि बढ्यो त मुद्दा। त्यसै गरी अरू पनि मुद्दा बढ्यो भने जनताले अहिलेको सरकारको कामप्रति आश्वस्त हुने चाहिँ नि वातावरण बन्थ्यो। हेर्नुहोस्।
हस् सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।
यहाँ हतियार प्रदर्शन गर्न छुट छैन। यो हतियार प्रदर्शन गर्ने नाङ्गो नाच नेपाली जनतालाई प्रहार गर्न खोजेको, देशप्रति जिम्मेवारी हुने सेना चुप लाएर बस्ने अवस्था रहँदैन। यही अवस्थामा सेना हाबी हुनैपर्छ। जनता जनता भिडाउने यो लथालिङ्ग भएको अवस्थामा देशको अन्तिम अस्त्र भनेको सेना हो। सेना त राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ। देशका न्यायमूर्तिहरूको निर्णय नेपाली नागरिकलाई जिउँदै भट्टामा जलाइयो भनेको छ। अब सरकारी वकिलहरू सर्वोच्चमा उच्च अदालतको फैसला विरुद्ध जानुहुन्छ कि हुँदैन? या विधिको पद्धतिको प्रणालीको शासन छ कि छैन? विधिको शासन कायम हुनु पर्यो। विधिको शासन भएन, नियम कानुन कडा भएन, सबै समान रूपमा चाहिँ हो। कानुन कानुन जस्तो भएन, कानुन जस्तो हुनु पर्यो। जनतालाई सुशासन कायम गर्नु पर्यो।
खोजनीति खबरको विशेष संवादमा पूर्व सेना गोविन्द घिमिरेज्यू साथमा हुनुहुन्छ, स्वागत छ, नमस्कार।
नमस्कार सर।
पछिल्लो समय नेपालमा आम चर्चाको विषय छ, नेपालमा भ्रष्टाचार बढ्यो, नेपालमा व्यथिति बढ्यो, नेपाली जनताले सुशासन पाएनन्, रवि लामिछानेमाथि प्रतिशोध साधियो, बालेन शाहलाई ठोकियो भन्दै जनताहरू सडकमा आक्रोशित भएर निस्कने अवस्था बन्यो, के भन्न चाहनुहुन्छ?
होइन, यो त आजको एउटा घटना हेर्नुहोस्। त्यहाँ जन्मदिन मनाउँदाखेरि केक काट्दाखेरि हतियार लिएर केक काट्यो भने अराजक गतिविधि गर्यो भनेर मान्छेलाई समातेर अनुसन्धानको दायरामा ल्याएर कारवाही प्रक्रिया अगाडि बढाइएको छ, बढाइएको अवस्था छ यो देशमा। अहिले आज खुल्लम खुल्ला तरवार हतियार लिएर तरवार प्रदर्शन गर्दैछ सत्तामा भएको पार्टी, राजनीति सत्ता सरकारको नेतृत्व गर्ने दलले।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, काठमाडौँ एमालेको कब्जामा आजको दिनमा अन्य व्यक्तिहरू सबैलाई धुलो पिठो एमाले बाहेक।
नेपाली जनतालाई कुट्न पाइन्छ, धुलो पिठो पार्न पाइन्छ?
पाइँदैन।
यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यही हो।
के तन्त्र हो त्यो?
हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले फरक मत राख्न पाउनुपर्छ, फरक विचार राख्न पाउनुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ। यहाँ त हेर्नुहोस्, अराजक, अरूलाई अराजक भन्नेहरू आज चाहिँ के त आफै अराजक बन्दैछन्। तरवार प्रदर्शन गरेछ, हतियार प्रदर्शन गर्न पाइन्छ?
गर्न पाइँदैन।
सुरक्षा निकाय हो त्यो। आफ्नो भातृ सङ्गठनले हतियार प्रदर्शन गर्दाखेरि त्यो गर्न दिनुहुन्छ?
भोलिको दिनमा यदि राप्रपाले यदि ल त्यो हतियार डमी हो रे मानौँ, डमी हतियार हो, भोलि डमी पेस्तोल बोकेर राप्रपाले सडकमा आएर आन्दोलन गर्यो भने अब त्यसलाई निषेध गर्ने कि नगर्ने? आज त तरवार प्रदर्शन भइसक्यो, डमी नै भए पनि।
जो कोहीले पनि, जो कसैले पनि शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्णमा आइसकेको देश, सङ्घीय लोकतान्त्रिक जनताले चाहिँ शासन गर्ने व्यवस्था आइसकेको देशमा यहाँ हतियार प्रदर्शन गर्न छुट छैन। यो हतियार प्रदर्शन नाङ्गो नाच नेपाली जनतालाई प्रहार गर्न खोजेको, प्रतिकार गर्न खोजेको नाङ्गो नाच भयो, नाङ्गो नाच भयो।
ए यो नाङ्गो नाच भयो।
त्यस्तो गर्न पाइँदैन। गैर जिम्मेवारी अभिव्यक्ति दिने दिएछ, त्यहाँमाथि आफ्ना कार्यकर्ताले हतियार प्रदर्शन गरेको छ। हामीले अहिले उदाहरण एउटा दिइसक्यौँ पत्रकारज्यू, कसैले आफ्नो जन्मदिनको दिनमा केक काट्दाखेरि एउटा समूहले केक काट्दा हतियारले तरबारले काट्यो भनेर तिनीहरूलाई समातेर लिएर अनुसन्धानको दायरामा सरकारले गरेको हो कि होइन? आज नाङ्गो नाच हतियार प्रदर्शन गर्दाखेरि सरकारमा भएको राजनीतिक दलले हतियार प्रदर्शन गर्दाखेरि यो ताण्डव नृत्य कसले देखेको जनतालाई?
ताण्डव नृत्य हो यो।
यो ताण्डव नृत्य हो। शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। यहाँ हामीले के को लाज के
नेपाली जनताले यो पीडामा छटपटिएर रोएर तडपेर बस्नु परिरहेछ। अब नेपाली जनतालाई निकास दिने कि उल्लास मनाएर बस्ने?
हो? यो बेसती बेसङ्गति भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अनुसन्धानको दायरामा ल्याउने, जनतालाई सुशासन कायम गर्ने हो नि पत्रकारज्यू।
ए कसले ल्याउने अनुसन्धानको दायरामा?
सरकारले राज्य जिम्मेवारी, राज्यले सरकारको नेतृत्व गर्दै गरेको पार्टीले आज हतियार प्रदर्शन गर्यो, विडम्बना भयो। यो लोकतन्त्रको उपहास यिनैबाट भएको छ। लोकतन्त्र खतरा छ त यिनैबाट खतरा भयो के हो नि?
अर्कोतर्फ रवि लामिछानेलाई पटक पटक नैतिकताको पाठ पढाउने रमेश लेखकज्यू आज नैतिकहीन हुनुभयो भनेर जनताले प्रश्न उठाइरहेको, के भन्न चाहनुहुन्छ?
होइन, उहाँको त नैतिकता हिनै भएकै हो नि। उहाँले त्यस्तो गरिमामय संसदमा आफू प्रतिपक्षमा हुँदाखेरि कुनै एउटा मन्त्री विवादमा आइसकेपछि नाम मुछेपछि त्यो माननीयज्यू सम्मानित पदमा बसिरहनु उपयुक्त हुँदैन भने आफैले दिएको अभिव्यक्ति आफैलाई घातक भयो। अहिले कहीँ मैचुप तैचुप भन्दा गुपचुप गरेर दुला छिर्न पाइन्छ? पाइँदैन, पाइँदैन। खबरदार, आफ्नो मजामा कहीँ कहीँ अर्का मजामा रहने गर्ने तपाईँहरूको यही प्रवृत्ति छ। जन
गृहमन्त्रीज्यू जस्तो शालीन र भद्र मान्छेले किन राजीनामा दिनु पर्यो भन्ने फेरि कङ्ग्रेस एमालेको आज प्रश्न छ।
होइन, शालीन भद्र विद्वान विज्ञ डाक्टर धेरै छन् त देशमा, धेरै छन्, धेरैले नैतिकताको आधारमा राजीनामा दिएका छन्। विगत इतिहास हेर्नुपर्छ। त्यही भएको हुनाले उहाँ त कानुनको विद्यार्थी, कानुन लेख्ने लेखकज्यू उहाँले नैतिकता छ भने राजीनामा दिनु पर्थ्यो। एक दुई दिन राजीनामा जनताले माग्छ, इतिहासको कालखण्डमा जनताले छोड्दैन। अहिले प्रतिपक्षीले सही गरेछ। यदि गृहमन्त्रीको राजीनामा आएन भने, जुन यो भिजिट भिसा प्रकरणमा राजीनामा आएन भने र अनुसन्धानको कार्यलाई चाहिँ सरलता गरिदिनु भएन भने प्रतिपक्षीले संसद चल्न दिँदैन। त्यो संसद मात्र नै सडकबाट आवाज निकाल्नु पर्यो, विद्रोहको घन्टी बजाउनु पर्यो।
विद्रोहको घन्टी बजाउने बेला आयो।
हो, यिनीहरू त हेरेर बसिरहेको छ, कुन दाउ हेर्दैछ कसरी हुन्छ, आफ्नो त्यो मन्त्रीलाई जोगाउन अनेक प्रपञ्च रच्दैछन् यहाँ। हेर्नुहोस् त, विश्वको ध्यान नेपालमा गयो गएन अहिले आन्दोलनको उसमा एउटा अराजक अभिव्यक्तिले गर्दाखेरि विश्वको ध्यान यहाँ गयो, मानव अधिकार संस्थाहरूको ध्यान यहाँ गएको छ नेपालमा।
मानव अधिकार आयोग पनि बोल्यो।
मानव अधिकार आयोग पनि बोल्यो, अधिकारवादी संस्थाहरू धेरै बोलिएका छ, बुद्धिजीवीहरूले बोलिएका छ।
यदि नेपालमा अराजकता छायो, अशान्ति मचियो, नेपालमा भाँड भैलो हुने स्थिति बन्यो भने भोलि नेपाली सेनाले टुलु टुलु हेरेर बस्छ, तपाईँ त पूर्व सेना हो।
होइन, यो त राष्ट्रिय अखण्डता गुम्ने, अस्थिरता हुने, देश सधैँ अराजकमा जाने, मुठभेडतिर जान थाल्यो भने नेपाली जनताले तिरेको कर तलब भत्ता खाएर जनताको प्रति देशप्रति जिम्मेवारी हुने सेना चुप लाएर बस्ने अवस्था रहँदैन। यही अवस्थामा सेना हाबी हुनैपर्छ, हुन्छ पनि।
ए यदि नेपालमा अराजकताको स्थिति उत्पन्न भयो भने कुनै पनि मध्यरातमा सेनाले मुलुकलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन सक्ने अवस्था आउँछ पूर्व सेनाज्यू?
यो मुलुक मुठभेडतिर लाने, जनता जनता भिडाउने, देशमा अस्थिरता कायम गर्ने, अखण्डता जोगाउन नसक्ने अवस्था सिर्जना भयो, भ्रष्टाचारले देश लुप्त भएको छ। यो लथालिङ्ग भएको अवस्थामा देशको अन्तिम अस्त्र भनेको सेना हो, अन्तिम अस्त्र भनेको सेना हो। अनुशासित सङ्गठन, देशप्रति जनताप्रति वफादार सङ्गठन, अन्तर्राष्ट्रिय हस्तक्षेपलाई त सेनाले के त प्रतिकार गर्नुपर्छ भने देश अस्थिरता भयो, देश गुम्ने अवस्था भयो, देशको सार्वभौमता गुम्ने अवस्था भयो भने सेना चुप लाएर बस्ने होइन। नेपाली जनताप्रति नेपाली सेना जवाफदेही हुनुपर्छ। यो 3 करोड 50 लाख नेपाली जनताको सेना हो, यो कसैको व्यक्तिगत वीरता होइन। त्यो
सेनाले शासन सत्ता लिन सक्छ।
लिनै पर्छ, लिनै पर्छ नि, लिनै सक्छ नि, लिनुपर्छ नि। अन्तिम अर्थ भनेको सेना हो। सेना त राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ। त्यही भएको हुनाले तपाईँहरू सम्झिनुहोस्, सोचिनुहोस्, सचिनुहोस्, एक आपसमा मुठभेड गरेर राजनीतिक प्रतिशोध लिएर अर्कोलाई सिधाउन लाग्नुहुन्छ भने सधैँ यो चल्दैन है, यो गतिविधि चल्दैन। देशमा सेना हाबी हुन्छ, हुनैपर्छ, जिम्मा देशलाई सेनालाई पनि छुट छैन।
अर्को एउटा पाटो, नेपाली काङ्ग्रेसका नेता अफ्ताफ आलम, जसले जिउँदो मान्छेले इँटाभट्टामा जलाए भन्ने आरोप लागेको थियो र उनी पक्राउ परेका थिए, उनलाई उच्च अदालत पाटनले सफाई दिएको छ। यो अर्को गणतन्त्रको कुरूप चित्र भन्दै जनताले गाली गरिरहेका छन् सरकारलाई, के भन्नुहुन्छ?
होइन, सम्मानित अदालतलाई सेलेक्ट गर्छौँ हामीले, सम्मानित श्रीमानहरूलाई सलाम गर्नुपर्छ। हेर्नुहोस् त देशका न्यायमूर्तिहरूको निर्णय, देशका न्यायमूर्तिहरूको निर्णय हेर्नुहोस् त। जिल्ला अदालतले 6 के अरे आजीवन कारावास तोकेको कि होइन, उहाँलाई उच्च अदालतले सफाइ दियो, सफाइ दियो। ल हेर्नुहोस् है, 6 वर्ष पछाडि सफाइ दियो हो। अब यो सर्वोच्च जान्छ कि जाँदैन? सरकारी वकिलहरू छन् नि, यो त राष्ट्रिय मुद्दा होला, राष्ट्रिय मुद्दा हो नि। नेपाली नागरिकलाई जिउँदै भट्टामा जलाइयो भनेको छ, त्यहाँ कति पीडा भएको होला, मानव अधिकार कति उल्लङ्घन भएको छ। अब सरकारी वकिलहरू सर्वोच्चमा यो उच्च अदालतको रिट के अरे फैसला विरुद्ध जानुहुन्छ कि हुँदैन? या विधिको पद्धतिको प्रणालीको शासन छ कि छैन? या राजनीतिक प्रतिशोध हो कि होइन? राजनीतिक अनुमति दिएको हो कि होइन? या प्रमाणित हुन्छ? अब समय छ, हेर्न बाँकी छ, जनताले हेरिरहेको छ। तपाईँहरूले क्षणिक रूपमा चाहिँ छोड्नुभयो होला, इतिहासको कालखण्डमा जनताले छोड्दैन, पीडितले छोड्दैन।
अफ्ताब आलमलाई छोड्नु ठिक होइन।
होइन, गलत हो, गलत भयो, गलत भयो। हामीले अदालत सचिन ठाउँ छ
देशमा यति धेरै भ्रष्टाचार, यति धेरै बेथिति, यति धेरै विसङ्गति चरम रूपमा बढिरहँदा पनि नेपाल सेना किन बोल्दैन?
होइन। नेपाली सेना त हामीले भनेको छौँ संविधानले बाँधेको सेना छ, अनुशासित सङ्गठन हो त्यो, त्यो सेनालाई विचलन ल्याउने होइन
आज संविधानै खतरामा पर्ने अवस्था बन्दै गर्दाखेरि त सेना बोल्नु पर्यो।
हो। संविधानप्रति जिम्मेवारी हुन्छ त भनेको छ त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानप्रति हामी सधैँ वफादार हुन्छौँ, सधैँ जिम्मेवार हुन्छौँ।
आज संविधान कसको कारण खतरामा पर्यो?
अहिले यो संविधान सर, यो त व्यवस्था खतरा परेको त अहिले भएको सरकारमा भएको राजनीतिक दलको कारणले हो नि पत्रकारज्यू।
किन खतरामा पारे?
खतरामा पारे यिनीहरू राजनीतिक प्रतिशोधले आफूलाई आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउनलाई, बेचौलियाहरूलाई, बिचौलियाहरूलाई, चाहिँ तपाईँको व्यापारीहरूलाई उन्मुक्ति दिन लाग्दाखेरि नेपाली जनताको मुद्दा उठेन, जनतालाई चाहिँ के त राहत भएन, जनताप्रति उत्तरदायी भए नभएपछि अनि यो अवस्थामा व्यवस्था खतरा त हामीले पटक पटक भनेका छौँ। यो व्यवस्था ल्याउने एउटा बहुत सुन्दर व्यवस्था ल्याउने, राज गर्ने अरू भए ती राज गर्नेहरूलाई व्यवस्थामा कुनै ल्याउनलाई कुनै उनीहरूको then छैन, कुनै उनीहरूको के त तपाईँको एउटा चाहिँ के त उनीहरूको then पनि छैन। हिजो बैलगाडा चढेर अमेरिका पुग्छ, यो गणतन्त्र व्यवस्था आउँदैन भन्नेहरूलाई व्यवस्थाप्रति माया छैन। एकपछि अर्को तरिकाले आफैले व्यवस्थालाई प्रहार गर्दैछन् पत्रकारज्यू। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यत्रो चाहिँ विधिको शासन छ। कतिपय मन्त्री व्यक्तिहरूले त नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, सम्मानित गृहमन्त्रीले किन राजीनामा दिनु भएन?
विधिको शासन छ,
विधिको शासन, तपाईँ विधिको शासन कायम हुनु पर्यो
यो त बिना सिद्धिको शासन छ भनिन्छ नि।
हो। विधिको शासन भएन, नियम कानुन कडा भएन, सबै समान रूपमा चाहिँ तपाईँको कानुनको कारबाहीको दायरामा आफ्ना तेरा मेरा नबनिकन च्यापे नच्यापिकन कानुन सही तरिकाले लादेको भए यहाँ अहिले कसैले बोल्न सक्थ्यो? कसैले व्यवस्थाको फाल्छु भनेर हिँड्न सक्थ्यो? विधिको शासन त्यहीँ हुन्छ, त्यहीँनिर हेर्नुहोस् न प्रश्न चिन्ह खडा भयो
नेपालमा कानुन कानुन जस्तो लाग्छ तपाईँलाई?
हो। कानुन कानुन जस्तो भएन, कानुन जस्तो हुनु पर्यो। जनतालाई सुशासन कायम गर्नु पर्यो, जनताको चाहिँ के त समृद्ध बनाउनु पर्यो, जनतालाई सुशासनको कायम र जनताको जनधनको जिम्मा लिने ग्यारेन्टी राज्यको हो कि होइन? सरकारको हुनुपर्थ्यो, भएन
हिजोको राजाको पालामा भ्रष्टाचार भयो भनेर राजालाई फालेर आज छोटे राजा बनेकाहरूले झन् महाभ्रष्टाचार गरे भन्ने आरोप लगाइरहेछ नि।
हो। हिजो राजाको पालामा अघोषित रूपमा अप्रत्याशित रूपमा तपाईँ हाम्रो जस्तो मिडियाले बोल्न पाइँदैन थियो, भित्री भित्री के के हुन्थ्यो, कसैले बोल्यो भने कारवाही हुन्थ्यो।
तर
अब अहिले त सार्वजनिक रूपमा यहाँ चाहिँ के त सिमको पनि भात नहुने भयो
हिजो भ्रष्टाचार भयो भने या पैसा सम्पत्ति लुटे भने नेपालभित्रै राख्ने प्रचलन थियो, नेपालमै धनीमानी भएर बस्ने प्रचलन थियो। तर आज लुट्नेहरूले त कतै कम्बोडियाको कुरा, कतै स्विस ब्याङ्कको कुरा, कतै कुन ब्याङ्कको कुरा, कतै दुबई ब्याङ्कको कुरा आउँछ नि यहाँ।
हो। तपाईँ पञ्चायतकालका सिडिओहरू अञ्चलाधीशका छोराहरूको, हामी त छोटा महाराज राजाहरू भन्छौँ होइन, तिनीहरूको सम्पत्ति अहिले हेर्नुहोस्, त्यो अनुसन्धानको दायरामा ल्याउने हो भने आफ्नो सम्पत्ति कति छ आफैलाई थाहा छैन। यहाँ चाहिँ लावण्य देशका राजाहरू भन्छन्, हामी भन्छौँ। मैले भन्न खोजेँ के त्यति बेलाको भ्रष्टाचार चाहिँ गोप्य रूपमा हुन्थ्यो, भित्रभित्र हुन्थ्यो। अब अहिले त सामाजिक सञ्जालदेखि तपाईँहरू जस्तो मिडिया खुल्लमखुल्ला आयो, यहाँ सिंहको भाँच्न नि पाइएन। यहाँ त के त अहिले हेर्नुहोस् त, यो टेक्नोलोजी जमानामा मान्छे यहाँबाट त्यहाँ कहाँ हिँडिरहेछ, मान्छे कुन ठाउँमा पुगिरहेको छ, यो तपाईँको एक एक पत्ता लाग्छ। त्यही भएको हुनाले तपाईँहरू पुरानो रवाबीमा हिँड्न थाल्नुभयो, राजा महाराजाले सिकाएको बाटो हिँड्नु थाल्नुभयो कङ्ग्रेस एमाले भ्रष्टाचार गर्दा ती पुरानै उयो गणेश मानले नेपाली जनता भेडा छन् भनेर भेडै सोच्नु भएको होला। नेपाली जनता सुध्रिसके, सजग भइसके, कसैले अराजक गतिविधि गरेर आन्दोलन गर्दाखेरि त्यो तोडफोड गर्न पाइँदैन, जनजनको क्षति गर्न पाइँदैन। शान्तिपूर्ण आन्दोलन त यो व्यवस्थाले दिएको छ, गर्न पाउनै पर्छ।
ए, शान्तिपूर्ण आन्दोलन गर्नको लागि पनि यो सरकारले जुन रोक लगाइरहेको छ यो ठिक हो?
होइन, व्यवस्थाप्रति प्रहार भयो भने त्यसको प्रतिकार गर्ने आफ्नो ठाउँमा छ। राज्य संयमित भद्रजी सुरक्षा निकायलाई त्यो अराजक गतिविधिमा आन्दोलन गयो भने जिम्मेदार सरकारले लिनु पर्यो।
तर किन प्रहार भयो, भन्ने कुराको पनि त समीक्षा गर्नु पर्यो।
यो धमिलो पानीमा माछा मार्ने काम भयो। यो धमिलो पानीलाई धमिलो बनाउने सरकारमा भएका राजनीतिक दल भए, माछा मार्ने अरू निस्के। व्यवस्थाप्रति माया त कसलाई छ त तपाईँले देख्नु भएको छ?
अब माछा खाने जनता।
माछा खाने जनता होइन, हिलो त अँध्यारो त्यो तपाईँको धमिलो पानीमा माछा मारेर त्यहाँ त सर्प पनि पर्न सक्छ, भ्याक्ता पनि पर्न सक्छ। त्यही भएको हुनाले पानीलाई स्वच्छ बनाउनुहोस्, स्वच्छ राजनीति गर्नुहोस्, राजनीतिक प्रतिशोध लिएर नहिँड्नुहोस्, युवाहरूलाई प्रहार नगर्नुहोस्।
तपाईँले यत्रो भनिरहनु भएको छ, तपाईँले यत्रो गणतन्त्रको वकालत गरिरहनु भएको छ, तर अर्कोतर्फ चाहिँ यो सरकारले प्रचण्डलाई जेल हाल्ने तयारी गरिरहेको छ भन्ने चर्चामा आइरहेको छ।
यो सम्झाउने पानी छम्कने, यो व्यवस्था ल्याउने, त्यत्रो सशस्त्र सङ्घर्ष गरेको, बलिदान दिएको, 36-35 वर्ष भूमिगत भएको व्यक्तिलाई देश विश्वमा नमुना देखाएको शान्तिपूर्ण सशस्त्र सङ्घर्षबाट आएको पार्टी शान्तिपूर्ण तरिकाले देशलाई शान्तिको बाटोमा डोराइरहेको त्यो त नेतृत्व गर्ने नेतालाई हालेर देखाउन सक्नु पर्यो नि।
ए, जेल हाल्ने दम छैन?
दम छैन, दम त यो आज हिजो एउटा देखियो, आफूले दिएको अभिव्यक्तिले आफैलाई घातक भइसक्यो। अहिले एउटा एमालेमय बनाउनु पर्छ चाहिँ 15 गते 11 बजेदेखि 2 बजे काठमाडौँ कब्जा गर्नुपर्छ भन्दाखेरि त्यो एउटा गैर जिम्मेवारी अभिव्यक्ति दिएर चाहिँ मुठभेडको सङ्केत भएको हुनाले विश्व मानव अधिकार, विश्वको चाहिँ तपाईँको विभिन्न अधिकारवादी सङ्गठनहरूले समेत सरकारलाई सचेत गराएर आज हेर्नुहोस् त तरवार लिएर हतियार प्रदर्शन गर्न पाइन्छ पत्रकारज्यू? पाइँदैन, पाइँदैन।
पाइँदैन।
त्यो एकदम गलत भयो। जो कोहीले हतियार प्रदर्शन गरेको छ तिनीहरूलाई कारबाहीको दायरामा ल्याएर सार्वजनिक गर्नुपर्छ, मिडियामा अनुसन्धान गर्नुपर्छ, कारबाहीको दायरामा ल्याउनै पर्छ। यहाँ
त्यो त डमी हतियार हो रे, डमी प्लास्टिकको हतियार यसो देखाउन नचाउनको लागि सांस्कृतिक प्रदर्शन हो रे।
जनता तर्साउन पाइन्छ? सांस्कृतिक भए त तपाईँको त्यहाँ मच्छिन्द्रनाथको अहिले जात्रा भएको छ, त्यहाँ गएर नाचे भइहाल्छ नि। आज मच्छिन्द्रनाथको पाटनमा अहिले भर्खरै त्यहाँ जात्रा सुरु भइरहेछ, म त्यही बाटो आउँदैछु, त्यहीँ गएर नाचे भइहाल्थ्यो। गाडीमा हतियारसहित यत्रो त हेर्नुहोस् त, यो हतियार भनेको के हो? हतियार कस्तो अवस्थामा देखाइन्छ?
त्यो डमी हतियार प्लास्टिकको तरवार हो रे, टाढाबाट हेर्दा मात्रै त्यो स्टिलको जस्तो फलामको जस्तो देखिने हो रे।
के को आधार के छ? जनतालाई पुछ्याइदिनु पर्यो नि, प्रश्न पारिदिनु पर्यो। त्यही भएको हुनाले अराजक गतिविधि यदि कसैले गर्छ भने सरकारले गरिरहेको छ। सरकारमा भएको राजनीतिक दलको पार्टीको नेतृत्व गर्ने सम्मानित प्रधानमन्त्रीले जनतालाई उस्काउनु भएको छ। नेपाली जनताको घैँटोमा घाम लाग्नु पर्यो, जनता सचिनु पर्यो, लाग्नु पर्यो।
ए, घैँटोमा घाम लाग्नु पर्यो।
यस्ता गतिविधि अराजक अभिव्यक्ति दिने अनि त्यसैका तिनीहरूका पछि लाएर हेर्नुहोस् त सर्वसाधारण जनताले त्यहाँ त हेर्नुहोस्, सर्वसाधारण जनतालाई त सोधेको छ, तपाईँहरू कहाँ जान? हामी काममा जानलाई बाटो रोक्यो। यो हामी न राजावादी न हामी चाहिँ के त के अरे एमाले पार्टी होइन, हामी सर्वसाधारण नागरिक, हामी कसैको पक्ष होइन, हामी काम गर्ने नागरिक हो, हामीले जान पाउनुपर्छ भन्दा बाटो ब्लक गरेर बन्द गरेको छ।
अर्को एउटा प्रसङ्ग, अहिले बजेट प्रस्तुत हुँदैछ, भइरहेको छ र कर्मचारीको तलब बढ्ने, साउन 1 देखि मासिक 5000 महँगी भत्ता भनेको छ। देशमा महँगीले चुलो नागेको छ। नेपालमा कृषि गर्नको लागि चाहिँ या अन्य कुनै उत्पादनको लागि चाहिँ प्रोत्साहन नगर्ने, उद्योग धन्दा कल कारखाना नखोल्ने, महँगी बढाउने, अनि फेरि त्यसको नाममा सरकारकै धुकुटी दोहन गरेर फेरि महँगी भत्ता समेत दिने जुन किसिमका नीतिहरू आउँछन्, यसले भोलि मुलुक कता जान्छ?
हो, यो कर्मचारीको तलबको विषयमा त के हो भन्दा निम्न स्तरको कर्मचारीको तलब त धेरै कम छ, यहाँ सेवा सुविधा कम छ, 24 घन्टा खटिनुपर्छ, जनताको सेवा गर्नुपर्छ, हेर्नुहोस् है, बालबच्चा पाल्नु पर्यो, पठन पाठन गर्नु पर्यो, आफ्नो खर्च हुन्छ। त्यो कर्मचारीको तलब त भत्ता होइन, तलबमै बढाइदिनुपर्छ, वृद्धि गरिदिनुपर्छ, अनि भ्रष्टाचार हुँदैन। यदि चाहिँ कर्मचारीलाई पुग्दो रूपमा चाहिँ तलब दिने र अनि तपाईँको भ्रष्टाचार भयो भने अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्न थाल्यो भने नियम कानुन कडा बनाउनु पर्यो नि पत्रकारज्यू। त्यो ठिक छ, कृषि क्रान्ति हुनु पर्यो, विभिन्न तपाईँ खेती अयोग्य जमिनलाई खेती गर्नु पर्यो, रोजगारको सिर्जना गर्नु पर्यो, कल कारखाना खोल्नु पर्यो, स्वरोजगारको व्यवस्था हुनु पर्यो, जनताको घाँस भातको कपासको ग्यारेन्टी राज्यले लिनु पर्यो नि। विधि र पद्धति प्रणाली र तपाईँको एउटा लोकतान्त्रिक गणतन्त्रमा आर्थिक क्रान्तितिर जानुपर्ने देश सधैँ भद्रगोल भयो, सधैँ भद्रगोल भयो। एकले पछि अर्को आन्दोलन, आन्दोलन मात्रै गर्ने नेपाली जनताले 30औँ 40औँ वर्ष भइसकेको आन्दोलन भने कहिले व्यवस्था फाल्ने भनेको छ, कहिले व्यवस्था ल्याउने भनेको छ, कहिले व्यवस्था जोगाउने भनेको छ, त्यो होइन, त्यो होइन, त्यो गलत भएको छ। त्यही भएर जनतालाई उस्काउने काम भएको छ, जनताको आँखामा खुल्नु पर्यो। मासु भात 1 लिटर पेट्रोलमा बिक्ने होइन, नेपाली जनताले बुझेर युवाहरूलाई हामी आह्वान गर्छौँ, तपाईँहरू बुझेर मात्रै यिनका पछि लाग्नुहोस्। केही पनि होइन, जसको पछि लागे पनि त्यो सरकारमा जाने पद ओगटेपछि तपाईँहरूलाई बिर्सिन्छन्।
यदि नेपालमा अहिलेको अवस्थामा भइरहेको अवस्था हेर्ने हो भने हिजो प्रचण्डले भनेको एउटा अभिव्यक्ति भाइरल हुन्छ बेला बेलामा र त्यो अभिव्यक्तिमा भनिएको छ कि राजाको पालामा कस्तो शान थियो, कस्तो मान थियो, कस्तो इज्जत थियो, अहिले त राष्ट्रपति भने त कस्तो कस्तो भनेर प्रचण्डले भन्नुभएको थियो। आज त्यो अवस्था बढ्दै गइरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो त स्पष्ट हो नि, व्यवस्थालाई धरापमा पारे। यहाँ लगाम लगाउने मान्छे कोही भएन भने क्या, सबै राजा, सबै छोटे राजा, सबै राजै राजा भए कि धेरै राजा भए। त्यही भएको हुनाले व्यवस्थालाई त परिवर्तन गर्ने नै हो, व्यवस्थालाई सुधार गर्ने नै हो, यसलाई कार्यकारिणी प्रमुखतिर जाने हो। त्यसपछि के त सुशासन कायम हुन्छ, जनताले शान्तिपूर्ण शान्तिको सास फेर्छ, विकासको सास फेर्छ, आर्थिक क्रान्तितिर जानुपर्छ, कार्यकारिणी प्रमुख हुनैपर्छ। यो हाम्रो एजेन्डा सुरुमा नि हो, अब पनि हाम्रो एजेन्डा त्यही हुन्छ। यदि त्यसलाई स्वीकारेन कसैले पनि देश रहँदैन। त्यही भएको हुनाले अब यो संविधानलाई संशोधन गरे कार्यकारिणी प्रमुख चाहिन्छ, प्रत्यक्ष जनताले चुनाव जिताउने। अनि त्यसपछि यिनीहरूका चाहिँ के त 15 वर्षमा 16 सरकार ढलाउने, यिनीहरूको राजनीतिक दाउपेच, यिनीहरूका भ्रष्टाचारीहरूलाई के त उन्मुक्ति दिने, आफू अनुकूल कर्मचारी ल्याउने, लाने, पोस्टिङ गर्ने, यो गलत प्रवृत्ति छ, यसलाई निरुत्साहित गर्नुपर्छ, जनताले बढार्नुपर्छ। अब
जस्तो आजको दिनमा भ्रष्टाचार जुन तरिकाले व्याप्त भइरहेको छ, यसको प्रमुख कारक तत्त्व के हो जस्तो लाग्छ? जनता हुन् कि नेता हुन्?
नेता हो, नेता हो, जनताको के दोष? जनताको केही दोष छैन, निरीह जनता। जनताले त रोजगार पाए, खाना पाए, गाँस बासको ग्यारेन्टी लियो भने नेपाली जनता त्यसै खुसी हुन्छ। यहाँ त रोजगार नभएर हेर्नुहोस् खाडीको धुपमा जानु परेको छ। दैनिक हजारजना युवा चाहिँ के त विदेश जानुपर्ने अवस्था सिर्जना भएको छ। त्यही विदेशमा गएर दुःख गरेर पसिना कमाएका, पसिनाले कमाएको रकम रेमिटेन्स ल्याएर अहिले नेपाली जनता पालिनु परेको छ। ऋण कति भयो एउटा व्यक्तिको? 86 अर्ब हजार भयो जन्मिँदाखेरि ऋणकै ऋणैमाथि भारी बोकाएको छ। जे समृद्ध गरेको छैन, कल कारखाना खोलेको छैन, यहाँ बिचौलियालाई अनुमति दिएको छ। यहाँ व्यक्ति मात्रै धनी भयो, जनता धनी भएन।
कारण के हो?
हो, कारण यही हो, यो पुँजीवादी यथास्थितिवादी सामन्ती दलालहरूको हाबी भए, यिनलाई बढार्नुपर्छ। यिनलाई अब जनताले 84को चुनावमा विधिवत रूपमा यिनलाई चाहिँ के त 84 गरेर विदाई गर्नुपर्छ। युवाहरूको नेतृत्व आउनुपर्छ। देशले एउटा सिपाही जन्माउनु पर्यो। देशमा एउटा जनताप्रति उत्तरदायी हुने युवा सिपाही नेपाली जनताले जन्माउनुपर्छ। अब
भनेको आज तपाईँले भनेको दिन जुन तरिकाले कुरा गरिरहनु भएको छ, अब प्रत्यक्ष कार्यकारीमा जानको लागि हो भने त विद्रोह गर्नु पर्ला, आन्दोलन गर्नु पर्ला, लाखौँ जनता सडकमा आउनु पर्ला, यी शासकहरूलाई पहिला सम्झाउनु पर्ला, नमाने धम्काउनु पर्ला, त्यसपछि यी शासकहरूको सत्ता नै कब्जा गर्नु पर्ला, त्यत्तिकै परिवर्तन त हुँदैन होला।
होइन, आन्दोलनको आँधीबेरी ल्याउनु पर्यो, विद्रोह आह्वान गर्नु पर्यो। प्रतिपक्षीले त्यो संसदमा मात्रै हल्ला गर्ने होइन, सडक तताउनु पर्यो। बेसङ्गति व्यथिति भ्रष्टाचारको जरोदेखि वल्ला फाल्नलाई कि त अभियान ल्याउनु पर्यो। यहाँ आफ्नो नेता कार्यकर्ता पर्छन् भन्ने होइन, आफ्नो कार्यकर्ता नेता पर्छन् केही फरक पर्दैन। 100, 150, 200, 500 जनालाई कारवाही गरेर यो देश खाली हुँदैन। यी शासक गए अरू आउँछन्, अर्को जन्मिन्छन्।
यी शासक गए अर्का शासक जन्मिन्छन्।
यी गए अर्को शासक आउँछ, अरू आउँछन्, युवा आउँछन्, देश सधैँ खाली हुन्छ। यत्रो चाहिँ वीरताले हाम्रो बोकेको, विश्वमा कोहीसँग नझुकेको, कसैको उपनिवेश नभएको देश
जनताले आज राजा आऊ देश बचाऊ किन भन्न थाले?
हो। यो त नेताहरूप्रति जनताहरू आक्रोशित भयो नि। नेताहरूले जनताको मुद्दालाई चाहिँ समेटेको भए, आर्थिक क्रान्तितिर लगेको भए, देश समृद्धतिर लगेको भए, कल कारखाना खोलेको भए, देश विकास गरेको भए, अनि त्यसपछि नियम कानुन लाउँदाखेरि त लाएर जनता अहिले त बेरोजगार बढी भयो। बेरोजगार भएपछि मान्छेलाई के त त्यहाँ कसैले केही खाना दिन्छ कि केही गर्छ कि भन्ने आशले त्यतैतिर लाग्यो क्या। त्यही भएको हुनाले जनतालाई फुर्सद दिनु भएन, फुर्सद हुने वातावरण सिर्जना गर्नु, काम दिनु पर्यो, स्वरोजगारको व्यवस्था हुनु पर्यो,
जनतालाई काम दिनु पर्यो,
जनतालाई कामको व्यवस्था गरिदिनु पर्यो, स्वरोजगारको व्यवस्था गरिदिनु पर्यो, ग्यारेन्टी हुनु पर्यो राज्यको।
पार्टीको झन्डा बोक्ने काम दिनु पर्यो।
होइन, पार्टीको झन्डा तपाईँको आस्था लिएर विचार लिएर हिँड्ने आफ्नो ठाउँमा छ, त्योतिर हामी जाँदैनौँ। म पनि एउटा विचार लिएर हिँडेँ, तपाईँ पनि एउटा विचार लिएर हिँड्नुहुन्छ होला, तर होइन
तपाईँ पनि पार्टीको झोला बोक्नुहुन्छ भनेपछि एउटा पूर्व सेना भएर स्वतन्त्र रूपमा बस्न सक्नु भएन।
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? लोकतन्त्र गणतन्त्रमा एउटा आस्था नलिकन त बस्ने ठाउँ भएन नि।
आस्था नलिकन नागरिक भएर लोकतन्त्र गणतन्त्रमा बाँच्न पाइँदैन।
तपाईँ एउटा नागरिक मात्रै भएर तपाईँले आवाज उठाउनु तपाईँलाई लडेर हाल्छ नि त, अहिले हाले देख्नु भयो नि, हाल्छन् यहाँ।
अनि त्यसो भए यो लोकतन्त्र गणतन्त्रको के ढोङ गर्दै हिँड्नु भएको छ तपाईँहरू?
यो बहुदल भनेको के हो? धेरै दल हो किन? बहुदलीय व्यवस्था भनेको के हो? दलै दल भएको व्यवस्था हो। यहाँ स्वतन्त्र भनेको चाहिँ त स्वतन्त्र भएको नेपाली जनताले दुई तिहाई दिए जिताएका महानगरका प्रमुख बालेन शाहको हालत हेर्नुहोस् त, स्वतन्त्र भनेर चाहिँ चुनाव लडेको हुनु भएको किन? स्वतन्त्र पार्टी खोल्नु भएको रवि लामिछानेहरू हो किन? हो, सिद्ध्याउँछन्। त्यही भएको हुनाले आफ्नो विचार एउटा हो, आस्था एउटा हो, जे भए पनि हामी स्वतन्त्र नेपाली नागरिक हो। आफूलाई हामीलाई जुनै पनि आस्था लिएर हिँड्न छुट छ, छुट हुनुपर्छ। त्यही छुट गरे बापत कसैको आस्था लिएर कसैलाई सपोर्ट गरेको भरमा कारवाही गर्न पाइँदैन।
तपाईँ पूर्व सेना भएर पनि एउटा पार्टीको झोले भनेर हिँड्न तयार हुनुहुन्छ।
होइन, हिजो पो म इतिहासको कालखण्डमा चाहिँ तपाईँको त्यस एउटा सङ्गठनमा चाहिँ आबद्ध भएर राज्यले दिएको आदेश पालना गरेको, आज म स्वतन्त्र नागरिक हो नि पत्रकार
तपाईँ जस्तो व्यक्ति त कुनै पार्टीमा नलागिकन देशको लागि चाहिँ बोल्नुपर्ने होइन, लड्नुपर्ने होइन।
बोलिरहेका छौँ नि हामीले देशको लागि। यदि मेरो नेतृत्वले गलत काम गर्छ भने खबरदार गर्छु भने यहाँ छु नि, विरोध गर्छु नि म, हामी गर्छौँ विरोध। मेरो नेतृत्वले, हाम्रो नेतृत्वले गलत काम गरेको छ भने सचिन हिँड्नु भएको छ, आह्वान गर्दै हिँड्नु भएको छ होइन, हामीले आह्वान गर्दैछौँ, भ्रष्टाचारलाई कारवाही गर्नुहोस् न पत्रकारज्यू।
तपाईँ एउटा नेपाली नागरिक हो, तपाईँ आफैले नेतृत्व गर्न सक्ने सामर्थ्य राख्नुहुन्न।
अनि गरिरहेको छु नेतृत्व, म आफै सङ्गठन बनाएर हिँडिरहेको छु अहिले, म आफै सङ्गठन बनाएर निडर भएर हिँडिरहेको छु।
पार्टीको सङ्गठन
होइन, तपाईँ छोडिदिनु न, पेन्सन तलब भत्ता खाएर चाहिँ निधाएर बसेर राज्यले कहिले देला भन्न बस्ने हो हामी, हामीलाई छुट छ त्यो सबैले। त्यो भने त कर्मचारीहरू रिटायर भएका कर्मचारी सबै निधाएर बसे त यहाँ तपाईँको, अनि विद्यार्थीहरूले आफ्नो तालमा निधाएर बस्ने, तपाईँ पत्रकारहरू इन्टरभ्यू लिने, भ्युज मात्रै बढाउनलाई इन्टरभ्यू लिने, अनि त्यही मात्रै गरेर बस्ने, व्यापार मात्रै गरेर होइन, बुलन्द आवाज उठाउनुपर्छ। नेपाली नागरिकको अधिकार छ यहाँ।
कस्तो कुराको भ्युजको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँ मिडियाको कुरा गरिदिएको छु मैले, तपाईँले एउटा इन्टरभ्यू लिएर अहिले तपाईँको रोजगार भनेको यही हो कि होइन? यसलाई नि प्रतिबन्ध लाउँदै सस राज्यले, तपाईँहरू बोल्नुहुन्न, हामी त आवाज उठाइरहेछौँ।
हामी बोलेका छैनौँ।
राज्यको चौथो शक्ति भनेको पत्रकारितालाई हस्तक्षेप गर्न पाइँदैन, स्वतन्त्र छोड्नुपर्छ।
तपाईँ बोल्नेलाई हामी सरकारमा पुर्याइरहेछौँ, तपाईँले गरिरहनु भएको छ कि शक्तिशाली काम हामीले गरिरहेछौँ?
होइन, त्यो तपाईँको ठाउँबाट तपाईँले गर्नुभयो होला, आफ्नो ठाउँमा छ, तर तपाईँको मिडिया मार्फत त हामीले राज्यलाई खबरदारी गरेका छौँ नि, जनतालाई हामीले चाहिँ के त आह्वान गरेका छौँ नि, हाम्रो यो अधिकार हो नि, हो कि होइन? यो कुरातिर ध्यान दिनुहोस् न। तपाईँलाई अहिले यही पत्रकारिता एउटा भ्युज बढाएर अलिकति तपाईँ रकमले त्यही खाने बाटो मात्रै तपाईँलाई एउटा राज्यले तपाईँलाई केही सेवा सुविधा दिएको छ? राज्यको चौथो अङ्गको लाई चाहिँ के त घाँस बाँसको व्यवस्था सरकारले गर्नुपर्छ नि।
हो, यही कुरा त आज जनताले उठाइरहेछन्, गणतन्त्र नेपाललाई फापेन।
मैले एउटा कुरा तपाईँले गलत नसोच्नुहोस् है, तपाईँले पत्रकारितालाई म सम्मान गर्छु, सम्मानित पत्रकारहरूलाई सम्मान गर्छु मैले। तपाईँहरू नभएको भए अहिले यो भ्रष्टाचार त चौगुना बढी हुन्थ्यो यहाँ। तपाईँहरू जस्तो पत्रकारले तारले खबरदारी गर्दाखेरि त अहिले यिनीहरू डरै डरमा त्रासै त्रासमा भित्रभित्र मिलाएर खाँदैछन् सेटिङमा,
ए भनेको अब शासकहरू सुध्रिने लाइनमा पनि छन्।
होइन? अब डरै डर छ भने त्रासै त्रास देख्नु भएन। हिजो एउटा आफ्नो अभिव्यक्तिले अहिले तरवार देखाउनु पर्यो। घुमौरो पारामा साङ्केतिक रूपमा भन्नुभएको भन्दा गृहमन्त्रीले भन्नुहुन्छ, सम्मानित प्रधानमन्त्रीको ढाकछोप गर्नुहुन्छ। यिनीहरूको त एक आपसमा के, एक आपसमा यिनीहरूको चाहिँ के त तँ मरे जस्तो गर्छु, म पिटे जस्तो गर्छु भनेर यिनीहरूको एउटा नाटक हो। त्यही भएको हुनाले मैले तपाईँलाई अन्यथा भन्न खोजेँ होइन, युट्युबर भनेर हेपिन्छ, हेप्न पाइन्छ पत्रकारलाई।
कसलाई हेप्यो?
तपाईँ जस्तो पत्रकारलाई दुई चारवटा युट्युबरहरूले कराउँछन् नि। युट्युबरको then कति छ? ए युट्युबको सञ्जाल मार्फत देशमा चाहिँ जनताले हरेक मिडिया मार्फत थाहा हुन्छ अहिले कुना कुना पुग्छ
त्यही युट्युबले गर्दा त उहाँहरूलाई त्रास भएको छ।
होइन? तपाईँहरूको युट्युबले त अब त्यही भएको हुनाले उहाँको घैँटोमा घाम लागेन भने पत्रकार त जो तपाईँहरू जस्तालाई अङ्कुश लाउँदै खोज्दै हुनुहुन्छ क्या, तपाईँ जस्तो युवालाई। त्यही भएको हुनाले हामी जस्तालाई बोल्न दिनुहोस्, हामी जस्तालाई खबरदारी गरिदिनुहोस्, हाम्रो आवाज पुर्याउनुहोस् तपाईँ सरकारमा, तपाईँको मिडियालाई।
तपाईँले कस्तो नेपालको परिकल्पना गर्नुहुन्छ? ल 5 मिनट ननस्टप बोल्नुहोस्।
हामीले हाम्रो चाहिँ के त यो जुन अहिलेको बेसीसङ्गति व्यथिति भ्रष्टाचार हरेक ठाउँमा हस्तक्षेप भयो, राजनीतिक प्रतिशोध भयो, आफ्नालाई उन्मुक्ति दिन थालियो, जन्मकैद भएकालाई उन्मुक्ति दिन थाल्यो यहाँ। अनि त्यहाँबाट चाहिँ के त अरूलाई साङ्गठिक अपराध 7-3 चारवटा मुद्दा लाउन थाले राजनीतिक प्रतिशोधले। त्यही भएको हुनाले देशलाई के त समृद्ध बनाउनलाई कार्यकारिणी प्रमुख चाहिन्छ। अब यो चाहिँ के त धेरै कुरो भने जनगणतन्त्रतिर जानुपर्छ यहाँ। यो व्यवस्था बदलिने भन्दा पुरानै व्यवस्थातिर जाने, अनि पुरानै पञ्चायतहरू हाबी हुने, यतास्थितिवादी सामन्तीहरू हाबी हुने। हिजो यिनीहरूले केही गरेको थिए, 240 वर्षमा केही पनि गरेको थिएन। नेपाली जनतालाई भ्रम पर्छन्, युवाहरू भ्रममा पर्दैछन्, जनताहरू युवाहरू एकत्रित हुनुहोस्, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण जानुहोस्। तपाईँहरूको आवाज हामी तपाईँहरूलाई साथ सहयोग गर्छौँ। तपाईँ पार्टीको पैसा लाउनु पर्दैन
तर जनताहरूले त राजा आऊ देश बचाऊ भन्न थालिसके।
होइन। अब जङ्गबहादुर आऊ देश बचाऊ भन्ला नि भोलि, मोहन शमशेर आऊ देश बचाऊ भन्ला नि यहाँ।
तपाईँको महेन्द्र आउजी देश बचाऊ भन्ला नि। यी बितिसकेका फालिसकेका व्यवस्था आउन सम्भव नभएको बाटो हामी हिँड्दैनौँ। यो एउटा रिसको आवेगको झोकमा नेपाली जनता अलिकति के त आक्रोशित भएर त्यो एउटा समूहको पछि लागेको। त्यहाँ गएर तपाईँको युवाहरू जति
हिजो बितिसकेका मार्क्स र माओ आऊ भन्दै यहाँ नेपालमा नारा घन्काएर भित्तामा मरिसकेका मार्क्स र माओको फोटो टाँसेर हामीले नेपालमा गणतन्त्र ल्याइदिनु पर्ने, मानिदिनु पर्ने, त्यो असन्तुष्ट भिडले उसको कुरा मान्न पाउने कि नपाउने?
तपाईँ माओ, कार्ल मार्क्स, तपाईँको चाहिँ के त लेनिनहरूले उनीहरूको सिद्धान्त अनुसार देश चलेको हो भने देश कहाँ पुग्थ्यो? अरू देशमा विकास भएको छैन, हेर्नुभएको छ? उनीहरूले नेतृत्व गरेको देशमा के भएको छ? उनीहरूले गरेको आर्थिक क्रान्ति गरेको देशमा के भएको छ अहिले?
खै त नेपालमा
कुन हालतमा पुगेको छ? विश्वको शक्तिशाली महाशक्ति राष्ट्र भइसकेको तपाईँको दोस्रो विश्वयुद्धसम्म नाम निशाना नभएका देशहरू
अनि खै त त्यो नीति त लागू गर्नु पर्यो नि।
अनि 240 वर्षमा राजाहरूले देश समृद्ध बनाएको, पूर्व पश्चिम रेल चलाइदिएको, यहाँ देश जनताहरू घर घरमा गाडी कुदाइदिएको, देश समृद्ध भएको नेपाली जनताले बोल्थ्यो। हिजो तपाईँको 62 63मा आन्दोलन गर्दा जनताले
त्यति बेलामा तपाईँ 250 वर्ष अगाडि नेपाल एउटा विश्वको नमुना मुलुक थियो, विश्वभरिकाले चिन्थे, वीर गोर्खाली भनेर विश्वभरि नेपाली सेना जान्थे। आज त नेपाली विदेशमा गयो भने ऊ फ्रडको देशको नागरिक आयो भन्छन्, तपाईँलाई गर्व लाग्छ?
होइन। यो त यस्तो हो, तपाईँको के हो भनेदेखि त्यति बेलाको व्यवस्थाले जनतालाई अङ्कुश लगाएको थियो, जनताले बोल्न पाउँदैन थिए, मजाले बोल्न पाइरहेछन्, खबरदारी गरेछन्।
कस्तो हो? आज मजाले बोल्न पाइरहेको छ, स्ट्याटसको भरमा पक्राउ गरेको देख्नु भएको छैन।
हो, यो गलत भयो भनेको छौँ हामीले, यो गर्न पाइँदैन। सङ्घीय लोकतान्त्रिक संविधानको कुन धारामा उल्लेख छ त? त्यहाँ चाहिँ तपाईँको चाहिँ के सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिएको बापत थुन्ने, धरपकड गर्ने, पक्राउ पुर्जी गर्न पाइन्छ? अराजक गतिविधि, देशद्रोही कार्य गर्नु भएन, देशद्रोही कार्य गर्नु भएन, अराजक गतिविधि ल्याउनु गर्नु भएन, उसको भसाड गर्नु भएन, देशको मुद्दा जनताको मुद्दा उठाउनु पाउनुपर्छ।
त्यही भएर त
यही हो नागरिक स्वतन्त्रता भनेको।
अब जनताले संविधानै परिमार्जन गरौँ भन्न थालिसके।
गरौँ त हामीले नि भनेको छौँ, संविधान त परिमार्जन गर्ने हो, कार्यकारिणी प्रमुखतिर जानुपर्छ। अब तपाईँको 46 सालको संविधान ल्याउने, फेरि हिजो कङ्ग्रेस एमाले ल्याएको छ 46 सालको संविधान, संवैधानिक राजतन्त्र स्वीकारेको त्यही संविधान ल्याउनु खोजेको, पुरानै यथास्थितिवादी सामन्ती भन्छौँ हामीले। यिनीहरूको यो गणतन्त्र ल्याउने दिनै छैन। यो गणतन्त्रको दिवसको दिनमा आज यिनीहरूले गणतन्त्रलाई प्रति आज त तपाईँको चाहिँ के त दीपावली गरेर उल्लासपूर्ण देशमा मनाउनु पर्ने अवस्थामा देश मुठभेडतिर लगेर हेर्नुहोस्, त्यहाँ दुई थरी आन्दोलन भएको छ। आज आन्दोलन गर्ने दिन हो, आज त उत्सव मनाउनु पर्ने दिन देश जनताले। त्यही भएको हुनाले हेर्नुहोस्, डरै डर जनताहरू अहिले आज घरबाट कति निस्किएका छैनन्, जानुहुन्न, बाहिर निस्किनुहुन्न, खतरा छ भन्छन्। यो अवस्था सिर्जना किन भयो? यो सरकार बनेपछि आन्दोलनको आँधीबेरी सुरु भयो। अब हामीले के भन्छौँ भने प्रतिपक्षीहरू एक ठाउँमा आउनु पर्यो, प्रतिपक्षी गोलबन्दी हुनु पर्यो। त्यो संसदमा मात्रै होइन कि त्यो 50 लाखको घुसकाण्डको जुन नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा नागरिकलाई चाहिँ के त नागरिक बेचबिखन गर्नेहरूलाई सत्य तथ्य घटना के हो, कोही दोषी निर्दोष भन्ने हामीले यहाँ उ गर्ने होइन। हामी त अरू पार्टीहरू निर्दोष भनेर साबित गर्ने हाम्रो अधिकार पनि छैन। नेपाली काङ्ग्रेसले निर्दोष भनेर साबित गरिसकेको छ, कहाँबाट अनुसन्धान गरेको, कुन निकायको गरेको, आफैले गरेको, आफ्ना नेता कार्यकर्ता जो गर्ने त्यही हो। निष्पक्ष रूपमा सर्वदलीय छानबिन समिति बनाउनु पर्छ नि पत्रकारज्यू, अनि पो जनताले पत्याउँछ त।
भनेको अब जनताको सुशासनको लागि लड्नुपर्छ।
जनताको सुशासन लड्नुपर्छ, विद्रोह गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ। क्रान्ति अझ बाँकी सकेको छैन, क्रान्तिको आँधीबेरी ल्याउनुपर्छ नेपाली जनताले। त्यही भएको हुनाले सचिलोस्, जनताले बढार्छन्, हामी पनि खबरदार गर्छौँ, जनतालाई पनि आह्वान गर्छौँ।
हस् त, धन्यवाद, नमस्कार।
नमस्कार।